नमस्कार अनि हार्दिक स्वागत छ। आज श्रावण महिनाको 8 गते बिहिबार जुलाई 24 तारिक, आज साताको अन्तिम कारोबार दिन। आजको बजार पनि एकदमै बायर अनि सेलरको बीच चाहिँ एकदमै भिडन्त भएको देखिन्छ। बायरहरू पनि उत्तिकै, सेलरहरू पनि उत्तिकै, अलिकति बिचमा सेलरहरू हाबी भएको अवस्था थियो। अन्तिम समयमा चाहिँ बायरले क्याप्चर गरेर बजार केही माथि उठाएर बन्द गराएका छन्। आजको मोमेन्ट हेर्दाखेरि पनि एकदमै अब के भन्ने जस्तो लाग्यो होइन, इन्ट्राडेमै करेक्सन, इन्ट्राडेमै क्याप्चर भएर बजारले चाहिँ के सम्हालिन खोजेको छ। स्ट्रेन्थ चाहिँ बायरकै ज्यादा छ अथवा ब्याङ्कतिरकै स्ट्रेन्थ बढी छ भन्ने चाहिँ देखियो। बजार चाहिँ स्ट्रङ बुलिस ट्रेन्डमा छ होइन। अब अलिकति ट्रेडरहरूले चाहिँ बजारमा ओहो माथि पुगिसक्यो, प्रफिट बुक गर्ने बेला भएको हो कि भनेर सोच्दै गर्दा जो इन्भेस्टरहरू छन् अथवा पोजिसनल ट्रेड गर्नेहरू छन् उनीहरूले चाहिँ बजारलाई केही सम्हाल्न खोजेको जस्तो देखिन्छ। अथवा स्मार्ट मनी होइन, इन्स्टिट्युसनल इन्भेस्टरहरू, अब यिनीहरूले चाहिँ अलिकति अकुमुलेसन गरेको जस्तो देखिन्छ। जे होस् बजार चाहिँ सम्हालिएको छ। लागौँ समरीतर्फ। आज 3.76 अङ्क अर्थात् 0.12% बढेर 2982.64 बिन्दुमा बन्द भएको छ। 18 अर्ब 49 करोडको कारोबार भएको छ। आज केही टर्नओभर अमाउन्ट पनि घटेको देखिन्छ, तर अमाउन्ट एभरेज नै छ। यो अमाउन्टले पनि हामीले चाहिँ कारोबार घट्यो भन्नु मिल्दैन। लगानीकर्ताहरू केही अब घट्दै गर्दाखेरि इन्डिसिजन भएको चाहिँ देखिन्छ। अब अझै तल आउँछ कि किन्नको लागि भनेर किन्नेहरू पनि केही पर्खर हेरेको अवस्थामा हुन सक्छन् अथवा केही सानोतिनो किताहरू चाहिँ आज सेलिङ भएको हुनसक्छ होइन। त्यो हिसाबले चाहिँ बजारमा अलिकति करेक्सन प्लस अब अन्तिममा चाहिँ अलिकति बाहिरहरू आएर बजार बन्द भएको छ। यो भोल्युम चाहिँ राम्रै पार्टिसिपेन्ट भोल्युम देखिन्छ है, राम्रै अवस्था देखिन्छ। 123वटा कम्पनीको मूल्य बढ्यो, 127वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा जिबिएल पोजिटिभ सर्किट लागेको छ, हिजो पनि राम्रै बढेको थियो होइन, फन्डामेन्टल राम्रो स्टक। अब यो मैले भिडियोहरूमा पनि हजुरहरूलाई वाच लिस्ट राम्रो छ, राम्रो मध्येबाट भनिरहेको स्टक राम्रै बढेको छ। त्यसै गरी टिटिएल र सानबी चाहिँ नयाँ कम्पनीहरू सर्किट लागिरहेका छन्। त्यसै गरी आज एसडिएचसी पनि परेको छ सर्किट लाग्नेमा। एचएचएल, एमकेएचएल, राधी, एनजिपिएल, समता, एएलबिएसएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। टप लुजरमा पर्ने कम्पनीहरू आज युएसएलबी, यो माइक्रो फाइनेन्स परेको छ। सुरुवातमा त झन्डै नेगेटिभ सर्किट लागेको थियो कि क्यारे है, त्यसपछि चाहिँ केही सम्हालिएर 3%को गिरावट देखियो। एसएफसिएल 3%ले घटेको छ। त्यसै गरी घट्नेमा चाहिँ युआइएल, मेरो अनि एनएलजी, बिएचपिएल, पिएफएल, एनडब्लुसिएल लगायतका कम्पनी चाहिँ परेको देखिन्छ। तर घटाइमा त्यस्तो स्ट्रेन्थ छैन है, 3% भन्दा कमले, 3% अथवा त्यो रेन्जभन्दा कमले घटेको देखिन्छ। त्यो हिसाबले चाहिँ घटाइमा भन्दा बढाइमा नै स्ट्रेन्थ छ भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू छन् राधी, एनजिपिएल, जिबिएल, एलबिबिएल र एचआरएल देखिन्छ भने टप भोल्युममा चाहिँ आज एनजिपिएल 16,52,000 किता, त्यसै गरी एचआइडिसिएलपीको 12,57,000 किता, एलबिबिएलको 12,28,000 किता, त्यसै गरी जिबिएलको 11,91,000 किता, एसएचएल 9,69,000 किता कारोबार भएको देखिन्छ। सब इन्डेक्सहरूलाई पनि सर हेरिहालौँ। आजको सब इन्डेक्सहरू हेर्दा ब्याङ्किङमा केही सप्लाई देखियो, त्यसै गरी फाइनेन्समा सप्लाई देखियो, अनि गएर life insurance, manufacture, micro finance, non life, other index आज चाहिँ केही सप्लाई देखिएको छ होइन, तर सामान्य प्रतिशतको गिरावट छ भने डेभलपमेन्ट ब्याङ्क अनि गएर hotel, hydro power, investment, mutual fund र ट्रेडिङ इन्डेक्स आज बढेका छन्। यीमध्ये चाहिँ हाइड्रो पावरले केही मोमेन्ट राम्रो देखाएको छ, त्यसपछि चाहिँ डेभलपमेन्ट ब्याङ्क परेको छ। 2%ले बढेको छ हाइड्रो पावर भने 1%ले बढेको छ डेभलपमेन्ट ब्याङ्क। सुरुवातमा त डेभलपमेन्ट ब्याङ्क पनि केही करेक्सनमा गएको थियो भने अन्तिममा बाउन्स ब्याक लिएर बन्द भएको छ। राम्रो बाउन्स ब्याक देखियो डेभलपमेन्ट ब्याङ्कमा पनि। जियो सेक्टर वाइज हेर्दाखेरि पनि घटाइमा सामान्य प्रतिशतको अब स्ट्रेन्थ छ, सामान्य प्रतिशतको गिरावट छ भने बढाइमा चाहिँ अब स्ट्रेन्थ देखिन्छ भन्ने चाहिँ देखियो। ग्रिन हुँदै गर्दाखेरि सेक्टरमा चाहिँ प्रतिशतको आधारमा पनि केही बायरहरू नै इन्ट्रेस्टेड छन् है भन्ने कुरा चाहिँ हामी यहाँबाट सहजै अनुमान लगाउन सक्छौँ। आज टप 10 ब्रोकरहरूको फ्लोर सिट पनि सर हेरिहालौँ के छ अवस्था होइन। आज चाहिँ 7वटा ब्रोकरको अथवा 6वटा ब्रोकरको सेलिङको अवस्था छ कि क्यारे। आज टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि 4वटा ब्रोकरले बाई गरेको अवस्था छ, 45, 34, 42, त्यसपछि गएर अनि 48ले बाई गरेको छ भने 57, 33, त्यसै गरी 38, 44, 49 अनि गएर 58ले चाहिँ आज सेल गरेको अवस्था छ। यहाँबाट हेर्दाखेरि चाहिँ केही बढी ब्रोकरहरूबाट चाहिँ सेल भइरहेको छ भन्ने चाहिँ देखिएको छ। हिजो अस्ति लगातार बढेको थियो बजारमा होइन। अब जस्तो हिजो इन्डिसिसन भयो, 50-50 को अवस्था थियो अस्ति, अनि गएर अघिल्लो दिन चाहिँ लगभग बायर सङ्ख्या नै बढी थियो ब्रोकरहरूको भने आज चाहिँ लगभग प्रफिट बुक गर्ने बेला पनि थियो। साताको अन्तिम कारोबार दिन, यसै पनि सेटलमेन्ट डे, त्यो माथि चाहिँ बजार 2-3 दिनसम्म लगातार बढेको बजारमा आज केही प्रफिट बुक हुनु यो नर्मलै हो। तर बजार सम्हालियो अन्तिममा, यो फेरि अर्को खुसीको कुरा पनि हाम्रो लागि देखिन्छ। अब हामी चार्टतिर जाउँ। आजको अवस्था के छ बजारको हैन, नेप्सेको। आज नेप्सेमा चाहिँ आज एकदमै डोजी क्यान्डल बनेको छ। इन्डिसिजन, हिजोको पनि इन्डिसिजन थियो हैन, स्पिनिङ टप क्यान्डल थियो भने आजको पनि अब स्पिनिङ टप भनौँ कि हिजोको पनि डोजी नै हो र आजको पनि डोजी नै क्यान्डल बनेको छ। हिजो अलिकति बढेको भाग अलि बढी थियो भने आज बढेको भाग एकदमै धर्का जस्तो देखिएको छ। यो डोजी क्यान्डल लगातार 2 दिनसम्म डोजी क्यान्डल बनेको छ। यो बजार स्ट्रङली अपट्रेन्डमा जाँदै गर्दाखेरि यस्तो क्यान्डलहरू बन्ने गर्छ। योभन्दा अगाडि पनि यस्तो क्यान्डलहरू धेरै बनेका छन् है। अब यहाँबाट यसो हेर्ने हो भने त्यस्तो चाहिँ यहाँ हुन सक्छ। यस्तो क्यान्डलहरू बन्दै बजारले थकाइ मार्दै जाने गर्छ, किनभने यहाँनिर यसरी बढेको छ नि त बजार हैन, बढ्दै गयो। यहाँनिर पनि यो क्यान्डलमा केही सेलिङ आयो, त्यसपछि अर्को दिन फेरि सेलिङ आयो, रेड क्यान्डल बन्यो, त्यसपछि फेरि लगातार 4 दिन बढ्यो, अनि फेरि यहाँनिर डोजी क्यान्डल बन्यो। बजार स्ट्रङ बुलिस ट्रेन्डमा जाँदाखेरि यस्तो डोजी क्यान्डल भनेको बजारमा हो सप्लाई आउँछ कि भनेर केही सेलरहरू आवी हुन्छन्, त्यसपछि बायरले अन्तिममा क्याप्चर गर्छन्, माथितिर लान्छन् होइन। अर्को दिन फेरि ग्रिन बन्यो, त्यसपछि फेरि अर्को दिन रेड बन्यो, यहाँनिर पनि ल अब सेलिङ आउँछ है, यत्रो दिन बढ्यो बजार भन्ने भयो, फेरि यहाँनिर रेड बन्यो, त्यसपछि फेरि केही इन्डिसिजन क्यान्डल बन्यो अनि ब्रेकआउट दियो, फेरि अर्को यस्तो क्यान्डलहरू बन्दै जान्छन्। अब यहाँ पनि यस्तै डोजी क्यान्डल बन्यो होइन, एक दिन दुई दिन बजारमा केही करेक्सन, डोजी क्यान्डल फेरि ब्रेकआउट दिएको छ। यस्तो चाहिँ हुनसक्छ स्ट्रङ बजार अप ट्रेन्डमा जाँदाखेरि चाहिँ, जस्तो हिजोको आजको डोजी क्यान्डल बनेको छ। यहाँनिर चाहिँ के छ भन्दाखेरि बजार एउटा स्ट्रङ रेजिस्टेन्स लेभलमा छ कि योभन्दा अगाडिको जुन हाई पोइन्ट छ 3048को लेभल, यो भनेको अहिलेको लागि हामीलाई चाहिँ स्ट्रङ रेजिस्टेन्सको लेभल छ होइन। त्यो एरियालाई ब्रेकआउट दिनको लागि केही त बजारले अब भनौँ न अकुमुलेसन त गर्नुपर्ने हुन्छ, त्यो एरियालाई ब्रेकआउट दिनको लागि त्यही अकुमुलेसन फेजमा बजार छ जस्तो देखिन्छ। लगभग करेक्सन आउने टाइममा एकचोटि करेक्सन आएर गइदिएको भए चाहिँ अलिकति ढुक्क हुन्थ्यो होइन। बजारमा करेक्सन आउन दिइरहेका छैनन्, बायर पनि उत्तिकै छन्, सेलर पनि उत्तिकै छन्, बजारमा घट्न पनि दिएनन् र बढ्न पनि दिएनन्, त्यस्तो अवस्थामा चाहिँ बजार छ अहिले। अब हेरौँ, इन्डिसिजन देखिन्छ। यही गरेर यदि माथि ब्रेकआउट दियो भने बजार फेरि स्ट्रङली माथि जाने सम्भावना रहन्छ। इन्टायरटीमै करेक्सन आएर बजार तलमाथि भइरहेको छ, सेलरलाई चाहिँ अन्तिममा बायरले जितेको अवस्था छ, यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो होइन। अब यदि भोलिको दिनमा योभन्दा तलतिर अब बजार घटेर क्लोजिङ दियो भने हामी नेगेटिभ हुन सक्छौँ भने, होइन भने चाहिँ बजार अब यतिकै एक दुई दिन अझै पनि डोजी बन्दै यहीँनिर साइडवेज हुँदै इन्टायरटीमै तलमाथि हुँदै होइन, सेलिङ लगभग सकिएर बजारमा चाहिँ अकुमुलेसन भयो भने फेरि यसले सजिलै यो एरियालाई ब्रेकआउट दिन सक्छ। बजार लामो समयदेखिको साइडवेज ट्रेन्डबाट ब्रेकआउट दिएको थियो, केही रिटेस्ट गर्न आउँछ कि भन्ने अनुमान चाहिँ धेरैलाई छ। त्यो हिसाबले चाहिँ बजारमा अलिकति कन्फ्युजन पनि भएको देखिन्छ। बायरहरू पनि सुरुवातमा चाहिँ अलिकति किन्न डराइरहेको अवस्था र अन्तिमतिर चाहिँ बायरहरूको उपस्थिति बढी भएको अवस्था चाहिँ अहिले बजारमा हेर्दाखेरि देख्न सकिन्छ। त्यही नै हो बजारको अब यदि करेक्सन आइहाल्यो भने पनि यो धेरै तल झर्न मानिरहेको छैन, 2950 भन्दा तल झर्न मानेको छैन। यदि अब तल आइहाल्यो भने पनि 2929 अथवा तल आयो भने अब 2800तिरको एरिया चाहिँ लगभग आउन सक्छ। त्यो एरियासम्म आयो बजार भने पनि हामी डराउनु परेन, कि त अकुमुलेसन गर्ने जोन हुनसक्छ होइन, माथितिर गयो भने त हाम्रो लागि सुखद पक्ष नै भयो। आजको इन्डिकेटरहरू पनि हेरिहालौँ। एमएसिडीले आज अलिकति बाइङतिरको मोमेन्टम कमजोर गर्यो, हिस्टोग्राम थोरै मधुरो देखिएको छ, मुभिङ एभरेजको रेखा भने सिधै माथितिर लागेको छ, त्यस्तो अब इन्डिकेटर नेगेटिभ छैन। आरएसआई हेर्दा 84 स्ट्रङ बुलिस ट्रेन्डमा छ भन्ने देखिन्छ होइन। एडीमा हेर्दा अकुमुलेसन नै देखियो। मनी फ्लो इन्डेक्स हेर्दाखेरि चाहिँ 79मा छ। यो मनी फ्लो इन्डेक्स चाहिँ एकदमै अब 80 माथि पुगिसकेपछि 85बाट करेक्सन आएको छ, तल माथि हुँदै माथि फर्किँदैछ, स्ट्रङ नै छ भन्ने देखिएको छ। बजारमा कुनै स्टकमा करेक्सन भयो अथवा कुनै सेक्टरमा करेक्सन भयो भने पनि अर्को सेक्टरमा एन्ट्री गरेकै छ, बजारबाट पैसा चाहिँ निस्किएको छैन भन्ने चाहिँ सहजै अनुमान लगाउन सकिन्छ। यसैलाई हामी सर्ट टाइम फ्रेममा पनि यसो हेरिहालौँ। आजको चारवटा क्यान्डल कस्तो बन्यो। चारवटा क्यान्डल आज चाहिँ एकदमै इन्डिसिजन, हिजोको चारवटा क्यान्डल र आजको चारवटा क्यान्डल चाहिँ एकै ठाउँ बनिरहेका छन्। माथि जान सेलरले दिइरहेका छैनन्, तल जान बायरले दिइरहेका छैनन्। बायर र सेलरको एकदमै दोहोरो कार्य भनौँ न ट्रान्जेक्सन देखिन्छ। त्यो हिसाबले चाहिँ बजार एकदमै साइडवेज छ सर्ट टाइम फ्रेममा हेर्दाखेरि। अन्तिममा चाहिँ बुलिस क्यान्डल भोल्युम सहितको बनेको छ। आज फर्स्ट क्यान्डल इन्डिसिजन डोजी नै देखिन्छ। सेकेन्ड क्यान्डलमा पनि भोल्युम अलिकति कमै हो होइन, अब क्यान्डल सानो बन्यो, इन्डिसिजन नै छ। थर्ड क्यान्डलमा केही सेलिङ आयो तर भोल्युम छैन। फोर्थ क्यान्डलमा चाहिँ भोल्युम बढेको छ। यो क्यान्डलमा चाहिँ बुलिस क्यान्डल बनेको छ, बायरहरूको उपस्थिति चाहिँ राम्रो छ भन्ने चाहिँ देख्न सकिन्छ। एमएसिडीले चाहिँ आजको तीनवटा हिस्टोग्राम चाहिँ नेगेटिभ बनाएको छ। 1 our time फ्रेममा हेर्दा यतातिर मुभिङ एभरेजको रेखाले बेरिस क्रसओभर गरेको देखिन्छ। सर्ट टाइम फ्रेममा चाहिँ सेलिङ आएको छ है भन्ने चाहिँ देखियो, तर यसबाट मात्रै हामी नेगेटिभ हुनुपर्ने अवस्था छैन। जस्तै यहाँनिर पनि 3-4वटा हिस्टोग्राम रेड बनेर त्यसपछि अर्को दिनबाट फेरि बाइङ प्रेसर आएको थियो, यही क्यान्डलबाट नै बजारमा फेरि बाई सिग्नल आएको पनि देखिन्छ होइन। त्यस्तो पनि हुनसक्छ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि एकदम दुईवटा तिनवटा क्यान्डल अथवा हिस्टोग्राम रेड बन्दैमा आत्तिनुपर्ने अवस्था त छैन। इन्टरडेमै करेक्सन आएको छ, अलिकति सेल सिग्नल चाहिँ सर्ट टाइम फ्रेममा दिएको देखिन्छ। आरएसआई हेरौँ, आरएसआई चाहिँ 68 मा देखिन्छ है। अब यो चाहिँ लगभग 89 को लेभलमा पुगेर अनि करेक्सन आएको, त्यसपछिको हाई चाहिँ यतातिर 77 मा पुगेर फेरि चाहिँ करेक्सन आएको छ। यो 60 भन्दा माथिबाटै बजार फर्किएको छ अथवा आरएसआई फर्किएको छ। त्यो हिसाबले चाहिँ बजारमा त्यस्तो डराउनु पर्ने अवस्था छैन। जस्तै अब डाइभर्जेन्स भन्ने पनि हुन्छ नि त होइन। अब यहाँ हेर्दाखेरि चाहिँ बुलिस डाइभर्जेन्स नै देखिन्छ है, बजारमा चाहिँ यस्तो तरिकाको बुलिस डाइभर्जेन्स नै छ। अहिलेसम्म बजार त्यस्तो नेगेटिभ छ भन्न मिल्दैन। यहाँनिर यस्तो देखिएको छ आरएसआईमा सर्ट टाइम फ्रेममा 1 our time फ्रेममा हेर्दाखेरि। र एडीमा हेर्ने हो भने पनि अहिले अकुमुलेसन नै देखिएको छ, स्ट्रङ अकुमुलेसन छ भन्ने देखिन्छ। र यतातिर मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि एकदम साइडवेज टाइपको स्ट्रङली माथितिरै गइरहेको छ, मनी फ्लो इन्डेक्स तल झर्न मानिरहेको छैन। अब अहिले हेर्दाखेरि 88 को लेभलमा देखिन्छ होइन। अब यो money flow index strong bullish ट्रेन्डमा त 95 100 सम्म पनि पुग्ने गर्छ। त्यही अनुसारको सेन्टिमेन्ट देखिएको छ। बजारमा चाहिँ त्यस्तो नेगेटिभ भइहाल्ने अवस्था चाहिँ देखिएको छैन, तर बजार एउटा अलर्ट एरियामा चाहिँ पुगेको छ, त्यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन। जस्तै अहिले के छ भन्दा लगानीकर्ताहरूलाई पहिला 3200 को टुप्पोमा फस्ने लगानीकर्ताहरू अहिलेसम्म पनि रिकभर हुन नसकेको अवस्था छ। बजार अहिले 2900 मा छ, 3200 मा किनेको स्टक चाहिँ उहाँहरूको अझै पनि लसमा भएको अवस्था छ। त्यस्तो लगानीकर्ताहरूलाई त केही डर हुनु स्वाभाविक नै हो होइन। गत वर्ष 1000 अङ्क बढ्दै गर्दाखेरि पनि त्यो रिकभर हुन सकेन अथवा त्यो टाइममा उहाँहरूले बेच्न सक्नु भएन, जबकि त्यो बेला पनि यस्तै हल्ला थियो, बजार चाहिँ 3500 पुग्छ, 4000 पुग्छ, 5000 पुग्छ भन्ने हल्ला थियो, त्यही आशमा बस्नुभयो। त्यसपछि फेरि बजार करेक्सन आयो, त्यो चाहिँ उहाँहरूले बुक गर्न पनि सक्नु भएन, स्टप लस गर्न पनि सक्नु भएन। त्यो बेला पनि यतिकै रह्यो र ती स्टकहरू अहिलेसम्म पनि लसमा छन्, जबकि उहाँहरूले अब एभरेज गर्ने सही टाइम पनि चिन्न सक्नु भएन होला कतिपयले होइन। त्यो हिसाबले अझै पनि कतिपय स्टकहरू लसमा हुनुहोला, कतिपय एभरेज गर्नुभयो होला होइन, कतिपयलाई चाहिँ बेच्नुभयो होला। त्यो नर्मली नै हो कि बजारमा त्यो भइरहन्छ, एउटा कुनैले बेच्छ र त अर्कोले किन्न पाउँछ। अब कसैले नै पनि नबेच्ने हो भने, स्टकै नबेच्ने हो भने त त्यसको मूल्य पनि बढ्दैन। हजुरले जतिमा किन्नु भएको थियो त्यही मूल्य रहन्छ, मैले जतिमा किनेको थिएँ त्यही मूल्य रहन्छ। बजार बढ्नको लागि त कसैले न कसैले त बेच्नु पनि पऱ्यो नि त। कसैले बेच्छ, अर्कोले किन्छ अनि त्यसको मूल्य बढ्छ। कसैले बढाएर किन्छ, बढाउँदाखेरि त्यसको मूल्य बढ्यो। कसैले घटाएर किन्छ, घटाएर दिन्छ होइन, बेच्नेले घटाएर दिन्छ, त्यसको मूल्य घट्छ। आखिर किनबेच त हुनु नै पर्छ। त्यसैले योलाई चाहिँ बजारमा सामान्य रूपमा लिनुपर्छ। करेक्सन आउँछ, करेक्सन आउनु पनि पर्छ। बजारमा हायर हाई हायर लो हुँदै गएको बजार सस्टेन हुन्छ भने बजारमा अब हायर हाई मात्रै भएर गएको बजारमा फेरि हायर लो बनाउन आयो भने फेरि अलि तलसम्म आउने सम्भावना रहन्छ। त्यो हिसाबले चाहिँ हामीले सोच्दा हुन्छ होइन। मार्केटको स्ट्रेन्थ अहिलेसम्म बलियो नै छ, तर अलिकति अलर्ट एरियामा चाहिँ हामी पुगेका छौँ, त्यो कुरालाई चाहिँ भुल्नु हुँदैन। आफूसँग कस्तो स्टकहरू छ त्यो हेरेर पनि डिसिजन लिनुपर्ने हुन्छ। हामी स्ट्रङ रेजिस्टेन्स फेस गरिरहेका छौँ अहिले, यति बेला नजिकमा छौँ होइन। यो एरिया भनेको अब 1000 पोइन्ट बढ्दाखेरिको जुन 3048 को बिन्दु, अब यो एरियामा चाहिँ हामी पुगिरहेका छौँ। स्ट्रङ रेजिस्टेन्सको नजिकमा एउटा ट्रेडरहरूले अथवा भनौँ न अब साना लगानीकर्ताहरूले त्यो हिसाबले सोच्नु, बजारमा करेक्सन आउँछ कि भनेर बेच्नु, त्यो चाहिँ मैले नर्मल रूपमा लिएको छु। अब के गर्ने त भन्ने कुरा पनि हुनसक्छ होइन। अब स्टक हेरेर हुन्छ, अलिकति बढेको स्टकहरू छन्, लगातार रूपमा बढेको स्टक छ र केही ट्रेडिङको लागि लिनुभएको स्टक छ भने तिनी स्टकहरूबाट चाहिँ अब 100% गर्नु हुँदैन भने पनि 50% बुक गरेर हजुरले चाहिँ सस्तो स्टक अथवा फन्डामेन्टली राम्रो स्टकमा लगानी गर्न सक्नुहुन्छ। बजार यदि घटिहाल्यो भने पनि तिनी स्टकहरूमा चाहिँ ठुलो अङ्कको गिरावट हुने सम्भावना कम हुन्छ, त्यस्तो स्टकहरूमा लगानी गर्न डराउनु पर्दैन। तर जुन बढिरहेका छन्, 2 दिन 3 दिन बढिरहेका स्टकहरू अथवा 4-5 दिन बढिसकेका स्टकहरू टप गेनरमा छन् अथवा टप टर्नओभरमा छन् भन्दैमा तिनी स्टकमा हाम फाल्नु चाहिँ अलिकति मूर्खता हुन सक्छ। विचार गरेर एन्ट्री गर्नुहोला। लो प्राइसमा बटममा भएका स्टक, करेक्सन आएर बसेका स्टक र फन्डामेन्टली राम्रो स्टकमा एन्ट्री लिनु फेरि डराउनु परेन। त्यो केही घटेर तल आयो भने पनि म एभरेज गर्छु भन्ने तरिकाले लिनु होला र बढ्यो भने त्यसबाट क्यापिटल गेन म प्राप्त गर्न सक्छु, त्यो हिसाबले सोच्न सक्नुहुन्छ। स्टक वाइज हेरेर हामी किनबेच गर्न मिल्ने एरियामा छौँ, तर अलर्ट भन्ने भइरहनुपर्छ। सेयर बजार जोखिमको क्षेत्र हो। अब चाहिँ विकली टाइम फ्रेममा पनि हेरौँ एकचोटि बजारलाई। विकली टाइम फ्रेममा हेर्दा यसपालि चाहिँ चारवटा क्यान्डल चाहिँ ग्रिन बनेको छ अथवा 4 हप्तादेखि बजारमा चाहिँ बाई सिग्नल भ्यालिड भइसकेको अवस्था छ। चारवटा क्यान्डल एकदमै बुलिस बन्दै गइरहेका छन्। योभन्दा अगाडिको क्यान्डल चाहिँ फेरि अब घटिहाल्नुपर्छ भन्ने मान्यता पनि 100% होइन हैन। योभन्दा अगाडिको क्यान्डल चाहिँ 8वटा क्यान्डल चाहिँ ग्रिन बनेको थियो है। एउटा क्यान्डल चाहिँ रेड बन्यो बिचमा, त्यसपछि अरू 7वटा क्यान्डल चाहिँ ग्रिन बनेर यसरी बढेको थियो 1000 अङ्क बढ्दाखेरि चाहिँ। त्यसै गरी अहिले पनि नबढ्ला भन्न चाहिँ सकिँदैन, तर बजार बिचबिचमा करेक्सन आएर बजार माथि गएको चाहिँ त्यो एकदम सस्टेनेबल हुन्छ, स्ट्रङ हुँदै जान्छ होइन। त्यो हिसाबले पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि बजार बढ्ने ठाउँ अझै पनि बाँकी छ, धेरै नै बाँकी छ होइन। तर चाहिँ केही करेक्सन पनि हुनसक्छ। एउटा अलर्ट एरियामा छौँ, स्ट्रङ रेजिस्टेन्स फेस गरिरहेको छ बजारले। यो बेलाको यो रेजिस्टेन्स भनेको त अब हाम्रो लागि त स्ट्रङ रेजिस्टेन्स छ नि त होइन। त्यो हिसाबले चाहिँ हामीले स्ट्रङ रेजिस्टेन्स यहाँनिर हेर्न सक्छौँ। यो बेलाको हाई बिन्दु अहिले ट्याक्कै टच गरेको छ, यो पनि नर्मल रेजिस्टेन्स एरियामा पुगेको भएर बजार अहिले चाहिँ त्यहाँनिर खेलिरहेको छ। यो एरिया हेर्न सक्नुहुन्छ है, यो एरिया भनेको यति बेलाको यो टप बिन्दु छ, यो एरिया अहिले ठ्याक्कै टच गरेको छ है। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ बजारले अहिले रियाक्सन देखाइरहेको छ नि त, केही न केही रेजिस्टेन्सले त काम गरेको छ, यहाँनिर सेलरहरू पनि छन्, त्यो हिसाबले चाहिँ अहिले बजारले रियाक्सन केही देखाइरहेको छ यहाँनिर होइन। त्यो हिसाबले पनि हेर्न सकिन्छ। र नर्मल्ली हेर्दाखेरि चाहिँ बजार स्ट्रङ नै छ अहिलेसम्मको। एमएसिडीबाट हेर्दाखेरि विकली टाइम फ्रेममा चाहिँ दुईवटा हिस्टोग्राम मात्रै ग्रिन बनेको छ, 2 हप्तादेखि मात्रै स्ट्रङली बाई सिग्नल आएको छ, बुलिस क्रसओभर भएको छ एमएसिडीबाट होइन। अनि गएर यतातिर आरएसआई हेऱ्यो भने आरएसआई अहिले 68 स्ट्रङ बुलिस जोनमा छ अथवा बाई गर्ने जोनमा देखिन्छ। यति बेला हामी लङ टर्मको लागि हो भने चाहिँ मजाले अकुमुलेसन गर्न सकिन्छ। एडीमा हेर्दा अकुमुलेसन नै देखियो, योभन्दा अगाडि पनि यस्तो तरिकाले अकुमुलेसन भएको थियो भने अहिले पनि त्यही सेम तरिकाले चाहिँ यहाँनिर अकुमुलेसन भएको छ भन्ने देखियो। र मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि मनी फ्लो इन्डेक्स स्ट्रङली माथितिर गइरहेको छ, एकदम पोजिटिभ सिग्नल देखिन्छ। 57 भनेको अहिले चाहिँ बाई जोन नै हो भन्ने देखिन्छ। विकली टाइम फ्रेम भनेको हामी अलिकति पोजिसनल ट्रेड अथवा लङ टर्मको लागि हामीले केही एनालाइसिस गर्न सकिन्छ विकली टाइम फ्रेमबाट। बजार स्ट्रङ बुलिस ट्रेन्डमा लागेको 4 हप्ता भइसक्यो, सिग्नलहरू चाहिँ एकदम स्ट्रङ छन् र अहिले चाहिँ भर्खर बाई सिग्नल आएको छ। लङ टाइम फ्रेममा अथवा लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नेहरूको लागि चाहिँ बाई जोन चाहिँ अब एकदमै राम्रो बाई जोनमा छ। यो बेला बाई गर्न डराउनु पर्दैन। स्ट्रङ कम्पनीहरू, नबढेका कम्पनीहरूमा बाई गर्न चाहिँ डराउनु पर्दैन। जो ट्रेडर हुनुहुन्छ अब ट्रेडरहरूले चाहिँ आफ्नो स्टक हेरेर किनबेच गरिरहनु नै पर्छ, त्यो हिसाबले चाहिँ बजारलाई लिन सकिन्छ। अब आजको क्यान्डल एकदमै इन्डिसिजन छ भनिहालेँ मैले। यसै गरी अब डोजी क्यान्डलहरू बन्दै स्ट्रङ अप ट्रेन्डमा लाग्दाखेरि डोजी क्यान्डलहरू बन्दै अब भोलिको क्यान्डलले चाहिँ भ्यालिड गर्ने हुन्छ होइन। बन्दै माथितिर गयो भने अब यसले माथि ब्रेकआउट दियो भने फेरि बजार स्ट्रङ हुन्छ भन्ने देख्न सकिन्छ, बुझ्न सकिन्छ होइन। योभन्दा तल लाग्यो भने बजारमा केही करेक्सन हुनसक्छ है भनेर अपेक्षा गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ भनिहालेँ मैले, अब माथि माथि बढेका स्टकहरूमा हाम फाल्नुभन्दा पनि तल तल भएको स्टकहरूमा इन्ट्री लिन सकियो होइन। तर माथि माथि गएको स्टकहरूमा केही बुक गर्दै हजुरले होला त्यो स्टक बढेर पनि जाला, किन्नेलाई पनि फाइदा हुनु पर्यो। र अर्को कुरा फेरि के हुन्छ भन्दा त्यो स्टकबाट हजुरले गेन त गर्नुहुन्थ्यो, तर बेचेर निस्किनु भयो भने अर्को बटममा भएको स्टक हजुरले किन्नुभयो भने त्यो पनि त बढ्ने ठाउँ त छ नि त, त्यसमा त कमसेकम रिस्क कम छ। त्योबाट बढ्दाखेरि पनि त हजुरले त्यसमा बढेको मूल्य हेर्ने होइन कि आफूले मैले किनेको स्टकमा चाहिँ मैले कति प्रफिट गरेँ भनेर हजुरले अर्को किनेको स्टकको जोड्नु न, दुईवटा जोड्दा तपाईँलाई बराबरै हुन्छ, केही फाइदा हुँदैन। तर प्यानिक त भइँदैन, कमसेकम रिस्क कम हुन्छ, त्यो हिसाबले चाहिँ सोच्नुभयो हुन्छ। मेरो स्ट्राटेजी त्यही नै हो होइन। अब हजुरहरूले चाहिँ आफ्नो स्ट्राटेजी के छ त्यो अनुसार चाहिँ बाइसेलको डिसिजन लिन सक्नुहुन्छ। समग्रमा हेर्दाखेरि बजारको चाहिँ अलिकति इन्डिसिजन मोडमा चाहिँ पुगेको छ र अलर्ट एरियामा पनि छ। यो एरियाको रियाक्सन चाहिँ अब कसरी हुन्छ, 2-3 दिन यहीँनिर साइडवेज खेलेर बजार माथि लाग्यो भने यो 3050 को एरिया सजिलै ब्रेकआउट देला होइन। यहाँनिर अकुमुलेसन अथवा शक्ति सञ्चय गरेर ब्रेकआउट दिने सम्भावना छ। यदि भोलि नेगेटिभ भयो, यहीँबाट तल आयो अथवा यतै कतै माथि गएर सर गएर टच गरेर तल आयो भने फेरि बजार एकचोटि चाहिँ थोरै रिटेस्ट गर्न तल आयो भने चाहिँ बेटरै हुन्थ्यो। 2800सम्म अथवा 2920-30सम्म भए पनि बजार यसरी टेस्ट गर्न आयो भने अलिकति ढुक्क भएर लिने वातावरण पनि बन्थ्यो। तर नबढेका स्टकहरूमा इन्ट्री लिनको लागि चाहिँ डराउनु पर्दैन। सस्तो स्टकहरू हेर्नुहोस् अथवा केही मिड रेन्जको भए पनि करेक्सन आएर बसेको स्टकहरू हेर्नुहोस्, केही फन्डामेन्टल राम्रो स्टकहरू हेर्नुहोस् होइन। अब यता कम्पाउन्डिङ क्यापासिटी राम्रो भएको स्टक हेर्नुहोस्, अब त्यो भएन भने कमसेकम 100+ नेटवर्थ भएको स्टक हेर्नुहोस्। त्यसरी हेरियो भने चाहिँ तिनी स्टकबाट चाहिँ पछुताउनु पर्ने छैन पक्कै पनि। बजार चाहिँ एउटा अप ट्रेन्डमै छ, स्ट्रङ ट्रेन्डमै छ भन्ने बुझिन्छ।
बजारमा कहिले बेच्ने भन्ने कुरा पनि अब ठ्याक्कै थाहा हुँदैन भने हजुरहरूले सुपर ट्रेन्डबाट हेर्न सक्नुहुन्छ। सुपर ट्रेन्ड भनेको एउटा यस्तो इन्डिकेटर हो कि हजुरले चाहिँ ट्रेन्ड पत्ता लगाउन सक्नुहुन्छ कि मार्केट बुलिस ट्रेन्डमा छ कि बेरिस ट्रेन्डमा छ भनेर पत्ता लगाउन सक्नुहुन्छ। मैले 10/2 को इन्डिकेटर लगाएर हेरेको छु। यसबाट चाहिँ तपाईँले सर्ट टाइम फ्रेममा हेर्न सक्नुहुन्छ। अहिले बजार चाहिँ ट्रेडरले हेर्न मिल्छ यो चाहिँ हैन। अब यहाँ 10/3 मा हेर्नुभयो भने हजुरले चाहिँ लङ टाइम फ्रेममा मार्केट कस्तो छ, बुलिस छ कि बेरिस छ भन्ने कुरा हेर्न सक्नुहुन्छ भने सर्ट टाइम फ्रेममा चाहिँ हजुरले बुलिस छ कि बेरिस छ भन्नको लागि चाहिँ हजुरले यो इन्डिकेटर हेर्न सक्नुहुन्छ। अहिले यो क्यान्डलदेखि यसले बाई सिग्नल भ्यालिड गरेको, अहिलेसम्म बाई सिग्नल दिइराखेको छ। हजुरले चाहिँ स्टकमा पनि लाउन सक्नुहुन्छ, यो चाहिँ इन्डिभिजुअल स्टकमा लाएर हेर्न सक्नुहुन्छ होइन। यसबाट हजुरले रेड सिग्नल प्राप्त गर्नुभयो भने जस्तै यहाँनिर मार्केट घट्यो नि, अब यो क्यान्डलले चाहिँ हजुरलाई रेड सिग्नल दियो, तर केही समय बजार यहाँनिर करेक्सन अथवा साइडवेज भयो। यो क्यान्डलमा बेच्नेले चाहिँ केही त बढ्यो तर अलिकति तलसम्म फेरि यहाँनिर किन्न पाउनु भयो नि त होइन। त्यो हिसाबले चाहिँ हजुरले इन्डिकेटरबाट पनि केही कुराहरू सिक्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ बाई सिग्नल भ्यालिड नै छ, डराउनु पर्ने अवस्था भने देखिएको छैन। अब सेक्टर वाइज हेर्दा आज हाइड्रो अगाडि परेको छ होइन, राम्रै सेन्टिमेन्ट छ। हाइड्रो एउटा रेजिस्टेन्सको नजिकमा पुगेको छ, तर आजको क्यान्डल भोल्युम हेर्दाखेरि चाहिँ स्ट्रङ देखिन्छ। बुलिस माराबुजु क्यान्डल भोल्युम पनि बढेको छ, रेजिस्टेन्स ब्रेकआउट देला जस्तो सेन्टिमेन्ट देखिन्छ। हेर्दा हेर्दै अब हाइड्रोमा एउटा सर्ट टाइम फ्रेममा यो रेजिस्टेन्स ब्रेकआउट अनि यहाँनिर रिटेस्ट, त्यसपछि फेरि अब स्ट्रङली माथि गइरहेको छ। स्ट्रङ सिग्नल छ। अब सेलिङ भोल्युमभन्दा बाइङ नै भोल्युम ज्यादा छ, त्यो हिसाबले चाहिँ रेजिस्टेन्स ब्रेकआउट दिने सम्भावना रहन्छ। यदि करेक्सन आयो भने पनि अब माथि गएको स्टकहरू 3-4 दिन बढेको स्टकहरूमा बुक गर्ने र कम भएको सस्तो स्टकहरू त मजाले लिन मिल्छ। हिजो अस्ति अब मैले भनिरहेका स्टकहरू पनि राम्रै मुभमेन्ट लिएका छन्। जिबिएल मैले अब यो भिडियोहरूमा पनि राम्रो मध्येबाट भनेको थिएँ होइन। यो स्टकले पनि अब हिजो आज राम्रै मुभमेन्ट बनाएको छ, सर्किट लागेको छ। त्यस्तै स्टकहरू यसमा पनि छन् अझै पनि। अब एनजिपिएलले पनि आज केही राम्रै मुभमेन्ट बनायो, हिजोको भिडियोमा पनि भनेको थिएँ होला। एनजिपिएल, एसएचएल लगायतका कम्पनीहरू, एनएचपिसी सस्तो मध्येबाट एकेजिसिएल, यिनी स्टकहरू मैले हिजो पनि भनेको थिएँ होला, आज राम्रै मुभमेन्ट बनाएको छ। अझै पनि हेर्न सक्नुहुन्छ यिनी स्टकहरू। डेभलपमेन्ट ब्याङ्कले पनि आज सुरुवातमा केही करेक्सन दियो, तलैसम्म आएको थियो लगभग 6120, झन्डै 100 अङ्ककै तल आएर अनि झन्डै 100 नभनौँ अलिकति 40-50 अङ्क नै घटेर अनि त्यसपछि फेरि माथि गएर बन्द भएको छ। रेजिस्टेन्स फेस गरेको छ यसले पनि, त्यो कारणले गर्दा रेजिस्टेन्समा अलिकति सेलरहरू आएको देखिन्छ होइन। अब बायरले नै जितेको अवस्था छ, अब यो ब्रेकआउट दिन्छ कि के गर्छ त्यो हेर्न सक्नुहुन्छ होइन। अब बढेको स्टकहरूमा हाम फाल्नुभन्दा पनि नबढेको स्टक हेर्न सक्नुहुन्छ यसमा पनि। अब सस्तो मध्येबाट जेबिबिएल अझै पनि लिन मिल्ने जोनमा छ जस्तो लाग्छ मलाई। अनि अर्को चाहिँ एमएलबिएल छ। यिनी बाहेक चाहिँ अरू स्टकहरूमा केही मुभमेन्ट आइसकेको छ होइन, वेट गर्दा पनि हुन्छ इन्ट्री लिनको लागि। यो रेजिस्टेन्स ब्रेकआउट दिन्छ कि अथवा तल आउँछ भन्ने कुरा हेर्न सकिन्छ। साइन अझै पनि हेर्न सकिन्छ। एमएनबिबिएलले पनि राम्रै मुभमेन्ट बनाएको छ, यसले पनि रेजिस्टेन्स फेस गरिरहेको छ। ब्रेकआउट दिन्छ भने फन्डामेन्टली राम्रो, अझै पनि केही टार्गेट राखेर चाहिँ रिस्क लिन सकिन्छ, ब्रेकआउट अथवा करेक्सन तल हेर्न सकिन्छ। वाच गर्दै गर्ने र अलिकति एउटा कन्फर्मेसन भएपछि चाहिँ इन्ट्री लिन सकिन्छ। डेभलपमेन्ट ब्याङ्कको मोमेन्ट हेर्दाखेरि ठिकै छ। होटल आज बढ्यो, हिजो घटेको थियो कि क्यारे होइन, आज बढ्यो। यसले चाहिँ ब्रेकआउट पछि रिटेस्ट गरेर फेरि एउटा मुभ लिन खोजिरहेको छ। सेन्टिमेन्ट पोजिटिभ नै छ यसमा, अझै पनि यो सिटी घट्यो भने हेर्न सक्नुहुन्छ। त्यो बाहेक ओएचएल पनि राम्रै छ होइन, अब हेर्न सकिन्छ अथवा आफूलाई मनपर्ने स्टकहरू यसमा पनि हेर्न सकिन्छ। ओभर भ्यालुड छन् यसमा स्टकहरू, तर चाहिँ सर्ट टर्मको लागि स्विङ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। ट्रेडिङमा आज बिबिसी बढेछ, अर्को घट्यो होइन, यसमा खासै मेरो रिकमेन्डेसन छैन। इन्भेस्टमेन्टमा यो सस्तो स्टकहरू मजाले हेर्न सक्नुहुन्छ है। अब एचआइडिसिएलपी, निफ्रा अनि एचआइडिसिएल यिनी स्टकहरू चाहिँ अझै पनि अकुमुलेसन गर्न सक्नुहुन्छ। लो क्यापमा हाथुए हो होइन, केही करेक्सन हेर्नु होला। अदर आज केही घटेको छ, यसमा चाहिँ एनआरआइसी, एनआरएम बढेको छ, यसमा पनि स्टक हेर्न सक्नुहुन्छ। सस्तो मध्येबाट एनआरएम अनि एचआरएलको केही करेक्सन भयो भने यो स्टक पनि हेर्न सक्नुहुन्छ। प्योर पनि साइडवेज भएर बसिरहेको छ, नयाँ कम्पनी होइन, अब यसमा पनि केही अकुमुलेसन गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, पार्सियली इन्ट्री गर्न मिल्छ। माइक्रो फाइनेन्समा पनि आज केही करेक्सन देखियो होइन, रेजिस्टेन्स फेस गर्यो, केही करेक्सन देखियो, थोरै तल क्लोजिङ दिएको छ, तर ट्विजर बटम टाइपको क्यान्डल चार्ट प्याटर्न बनेको छ होइन। अनि हिजोको आजको क्यान्डल योभन्दा तल झर्न मानेन, सँगसँगै छ होइन। अब यो रेजिस्टेन्स ब्रेकआउट दिन्छ कि अब भनौँ न यहीँबाट करेक्सन आउँछ, त्यो हेर्न बाँकी छ। यसमा पनि नबढेका स्टकहरू, तल्लो मूल्यमा भएका स्टकहरू, करेक्सन आएको स्टकहरू मजाले थप्न मिल्छ है। अब मैले आज वाच लिस्ट स्टकहरूमा चाहिँ मैले यतातिर भनिनँ, भिडियो लामो हुन्छ, त्यो कारणले सस्तो स्टकहरू हेरेर छान्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स यसको पनि ठ्याक्कै अब रेजिस्टेन्स अलि माथि छ अहिले चाहिँ, तर सेन्टिमेन्ट थोरै नेगेटिभ देखियो है। भोल्युम आज केही घटेको त छ, तर एभरेज भोल्युम नै देखिन्छ, प्रफिट बुक भएको छ भन्ने चाहिँ देखिन्छ। इन्सुरेन्समा त्यस्तो मुभमेन्ट ठुलो आउन सकेन क्या, यसमा चाहिँ धेरै।
लगानीकर्ताहरू पहिला अब इन्सुरेन्स सेक्टर राम्रो भन्दै गर्दाखेरि धेरै होल्डिङमा भएको हुनसक्छ, त्यो हिसाबले चाहिँ अलिकति बढ्यो कि इन्सुरेन्समा चाहिँ सेलिङ आउने मोमेन्ट सेन्टिमेन्ट देखिरहेको छ। यसमा पनि नबढेका सस्तो मध्येबाट स्टकहरू चाहिँ हेरेर इन्ट्री लिन मिल्छ है। अब यसमा पनि आइएलआई, एसएनएलआई, आरएनएलआई अनि एएलआइसिएल लगायतका कम्पनी, एसआरएलआई पनि ठिकै छ होइन। लो क्यापबाट पिएमएलआईले पनि केही मोमेन्ट बनाएको छ। स्टकहरू हेर्न सक्नुहुन्छ, नबढेका स्टकहरू अथवा करेक्सन आएको स्टकहरू त इन्ट्री लिन मिल्छ। नन लाइफले पनि अब रेजिस्टेन्स ब्रेकआउट दिएको थियो, ब्रेकडाउन दिइसक्यो, केही सेन्टिमेन्ट नेगेटिभ छ। अब यसमा पनि अब नबढेको स्टकहरू छ, एचइआई छ, एनआइएल छ, त्यसै गरी एसजिआइसी छ होइन। यिनी स्टकहरूमा अझै पनि इन्ट्री लिन मिल्छ जस्तो लाग्छ मलाई, हेरेर आफूसँग छ भने त्यही स्टक करेक्सनमा हजुरले थप्नु भए पनि हुन्छ। म्यानुफ्याक्चरको पनि आज केही नेगेटिभ सेन्टिमेन्ट देखियो, रेजिस्टेन्स त अलि माथि थियो तर तलैबाट केही करेक्सन आएको छ। अब यसमा पनि शिवम वाच स्टक राम्रै फाइदा गर्नुभयो होला। अब जिसिआइएल सोनामा कुनै सस्तो मध्येबाट हेर्न सक्नुहुन्छ। अब वेट एन्ड वाचको अवस्थामा देखिन्छ, भोलिको मुभमेन्ट वेट गर्नु होला। अब ब्याङ्किङमा धेरै बढेको पनि छैन, सेक्टर बढे पनि त्यस्तो ठुलो बढाइ पनि छैन र घटाइमा त्यस्तो स्ट्रेन्थ पनि छैन। त्यो हिसाबले चाहिँ ब्याङ्कमा आफूसँग भएको स्टक अथवा मनपर्ने स्टक अकुमुलेसन गर्न डराउनु पर्दैन, तर सकेसम्म स्विङ लो पाए अब वेट गर्दा पनि भयो। रेजिस्टेन्स फेस गरेको छ, यहीँनिर साइडवेज भयो, यसले ब्रेकआउट दिने सम्भावना रहन्छ है। ब्याङ्किङमा त्यस्तो ठुलो करेक्सन नआउला जस्तो लाग्छ मलाई, आफूलाई मन परेको स्टक चाहिँ हेरेर लिन सक्नुहुन्छ। फाइनेन्समा पनि केही मुभ आउनु पर्ने, आज सानो करेक्सन आयो होइन। अब यसले ब्रेकआउट पछि केही रिटेस्ट गर्न आएको हो कि करेक्सनमा यसमा पनि अब तल भएको स्टकहरू हेर्न सक्नुहुन्छ है। अब बिएफसी वाच लिस्ट पनि हो, एमएफआइएल आज केही बढेको छ होइन। अब एसआइएफसी जी राम्रो मध्येबाट अनि जिएमएफआइएल, बिएफसी लगायतका कम्पनीहरू चाहिँ अझै पनि यसमा हेर्न मिल्छ। हेरेर आफूलाई मनपर्ने स्टक चाहिँ हजुरहरूले पिक गर्न सक्नुहुन्छ। सर सेक्टर वाइज एनालाइसिस पनि लगभग सकिसकेको छ। अब चाहिँ मैले हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ यहाँनिर लिन चाहेँ। धेरैजनाले कमेन्ट गर्नुभएको छ, बिस्तारै साथीहरू चाहिँ धेरै जोडिनु भएको छ। यो चाहिँ मेरो लागि पनि खुसीको कुरा हो, जो धेरै एट्याचमेन्ट हुँदै जानुहुन्छ होइन। अब खुसी चाहिँ खुसी लागेको छ, तर के छ भन्दाखेरि भिडियो लामो हुने भयो, धेरै कमेन्टहरू आउँदाखेरि चाहिँ अब सकेसम्म सबैलाई समेटौँ भन्ने मेरो उद्देश्य हो होइन। त्यो हिसाबले चाहिँ मैले अब त्यो समेट्ने प्रयास गरिरहेको हुन्छु, तर चाहिँ भिडियो धेरै लामो भयो, सुन्नेलाई पनि दिक्क लाग्ला हजुरहरूलाई पनि होइन। त्यो हिसाबले चाहिँ अब यहाँनिर जो जसले दुई तिनवटा कमेन्ट गर्नुभएको छ उहाँको एउटा मात्रै कमेन्टलाई लिन्छु मैले, सुरुवातमै सरी भन्न चाहेँ। त्यसपछि चाहिँ अब कसैले दुई तिनवटा सोध्नु भएको छ भने मैले आजको भिडियोमा चाहिँ एउटा मात्रै स्टकलाई यहाँनिर चाहिँ राख्ने प्रयास गर्छु, गाह्रो नमानिदिनु होला है त। नवराज सरले एचडिएल भन्नुभएको छ। एचडिएल राम्रै स्टक छ सर है, यो मिड टर्मको लागि राख्नुभयो हुन्छ एचडिएल चाहिँ है, अहिले तत्कालको लागि भन्दा पनि मैले चाहिँ लगभग एचडिएल 1170-80तिर हुँदादेखि नै यसलाई चाहिँ अकुमुलेसन गर्न सक्नुहुन्छ। अझ 1150तिर पाउनुभयो भने झनै बेटर भनिरहेको थिएँ। यो एरियादेखि नै यो बेला लिनुभएकोले राम्रै मोमेन्ट लिइसक्नु भएको छ होइन। अहिले होल्ड गर्नुभयो हुन्छ, राम्रो स्टक छ, अझै धेरै बढिसकेको छैन, घट्यो भने पनि केही करेक्सन आउला, 1500 प्लसमै बेच्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ वेट नै गर्नुभयो हुन्छ है एचडिएल। चुडामणि सरले म्याम बिएचएल र एलइसीको भन्नुभएको रहेछ। बिएचएल र एलइसीको टार्गेट, बिएचएल त बल्ल लिने रेन्जमा छ, लिने रेन्जमा भएको स्टकहरूको त टार्गेट नै हेर्ने होइन क्या सर। यति बेला त यो कतिमा लिने, अब लिन हुन्छ कि हुँदैन भनेर सोध्ने स्टक हो, हजुरले टार्गेट सोध्नुहुन्छ। ठिकै छ, सस्तो स्टक केही मोमेन्ट आउला, अब 280 अनि 300तिर बेच्नुपर्छ बिएचएल है, 280 भन्दा कममा चाहिँ बेच्नु हुँदैन। अर्को एलइसी भन्नुभएको छ, मैले एउटा मात्रै स्टक लिन्छु भनेर सुरुवातमै दुईवटा लिएँ होइन, अब लिइहालेँ, अब अरूको चाहिँ म एउटा मात्रै लिन्छु है। एलइसीले पनि अब केही त मुभ लिइसकेको छ, आज करेक्सन देखियो, 250 नियर एउटा रेजिस्टेन्स होइन, अलि तलबाट फर्किएको छ। अब आज घट्दाखेरि भोल्युम कम छ, हिजोको भोल्युम राम्रो छ, केही मोमेन्ट बनाउँदैछ यसले चाहिँ, रिटेस्ट गर्न केही तल आयो भने पनि फर्केला, अथवा अब के छ हजुरको अब स्टक होइन, कतिमा बाई गर्नुभएको छ। फन्डामेन्टली चाहिँ त्यति सपोर्टिभ छैन यो स्टक चाहिँ, धेरै समय चाहिँ नराख्नु भए पनि हुन्छ। स्विङ हेरेर अझै एक दुई दिन वेट गर्नु, हाइड्रोको मुभमेन्ट राम्रै छ, ब्रेकआउट देला होइन, अनि मुभ हेरेर चाहिँ निस्किनुपर्छ, ट्रेडिङ स्टक हो, बुझ्नु होला है। कृष्ण सरले एएचपिसी बाई गर्न मिल्छ भन्नुभएको रहेछ। एएचपिसी बाई गर्न मिल्छ सर, आज राम्रै मुभमेन्ट बनायो क्यारे है। सस्तो स्टकमा त हाइड्रोहरूमा मैले एएचपिसी पनि भने होला होइन, वाच लिस्ट राख्न मिल्छ यो स्टक भनेर। सस्तो मध्येबाट त जुनसुकै स्टक लिनु भए पनि हुन्छ जस्तो लाग्छ मलाई। एएचपिसीको पनि आजको मुभमेन्ट चाहिँ राम्रै देखिन्छ है, आज चाहिँ बढेको छ। सरी मेरो यहाँ चाहिँ चार्ट अलिकति नेट स्लो भयो कि के अरे, चार्ट चाहिँ खुल्न गाह्रो मानिरहेको छ। एएचपिसीको राम्रै मुभमेन्ट देखिरहेको छ है, आज चाहिँ एएचपिसी बढेको थियो। एकैछिन है, सरी।
पक्कै भने नेट स्लो भएको हुनुपर्छ। एएचपिसीमा आज राम्रै मुभमेन्ट थियो जस्तो लाग्छ है मलाई चाहिँ। हजुर, आज राम्रै मुभमेन्ट थियो। एएचपिसीले लगभग ब्रेकआउट दिइसकेको छ, रेजिस्टेन्स ब्रेकआउट दिएर यो चाहिँ बसिरहेको छ। ठिक छ है, राम्रै मुभमेन्ट छ। भोलि यदि अझै पनि लिन चाहनुहुन्छ भने चाहिँ लगभग 320 बिलो चाहिँ रिस्क लिन सक्नुहुन्छ। धेरै बढिसकेको छैन, राम्रो मध्येको यो स्टक चाहिँ 3 करोड 85 लाख किता र 108को 109को नेटवर्थ 11को इपिएस छ, राम्रो मध्येको हो होइन। अब लगभग यो रेन्जको स्टकहरू 400-500 पुगिसकेका छन्। यो 323मा चाहिँ केही मुभमेन्ट लिएला, 340तिर नजिकमा रेजिस्टेन्स छ, तर यो स्टक चाहिँ केही माथि जान सक्ने सम्भावना भएको स्टक हो। हजुरले चाहिँ यसलाई होल्ड गर्न सक्नुहुन्छ हुनेले। अब नयाँ रिस्क लिन चाहनुभएको भने 320 बिलो रिस्क पनि लिन चाहनुहुन्छ, ए सरी लिन सक्नुहुन्छ। चित्र सरले ma'am CBBL entry and target. सिबिबिएलमा त अब एउटा बढोत्तरी भइसकेर एउटा करेक्सन अथवा साइडवेज रेजिस्टेन्स फेस गरिरहेको छ होइन। अब यसलाई ब्रेकआउट दिन्छ कि तल आउँछ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। यसको पनि ट्विजर बटम टाइपको क्यान्डल चार्ट प्याटर्न बनेको छ होइन। अलि तल आउँछ भने लगभग 1070 केही लगभग 50 रुपियाँ जति तल आउनु पऱ्यो स्टक एन्ट्री लिनलाई, कि चाहिँ ब्रेकआउट दिनु पऱ्यो। ब्रेकआउटमा लिनुभयो भने हुन्छ, राम्रो छ स्टक, घट्यो भने फेरि म एभरेज गर्छु भन्ने तरिकाले लिन सक्नुहुन्छ यसलाई चाहिँ होइन। स्टक राम्रो छ, कम्पाउन्डिङ क्यापासिटी पनि राम्रो छ, इपिएस डिपिएस राम्रो छ, 36 35को इपिएस छ, 76को डिपिएस छ, एनपिएल पनि म्यानेज गरेको छ, 3 बिलोको छ होइन। पछिसम्म राख्नुभयो भने 1500 2000 पुग्न सक्छ यो स्टक चाहिँ। माइक्रो फाइनेन्समा केही नीति नियम परिवर्तन भएर आयो भने होइन। अब इन्ट्रीको लागि चाहिँ हजुरले तल लगभग 1080 अनि गएर कि ब्रेकआउट त्यो एरिया चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। पछि चाहिँ लगभग 1500 2000सम्म बेच्न पाउनुहुन्छ है यो स्टक। विशाल सरले म्याम नमस्कार, एमएचसिएलको डब्लुसिसी 561 छ, बेचेर सिफ्ट गरौँ कि भन्नुभएको रहेछ। एमएचसिएल यसको केही मुभमेन्ट बनेको छ है, अहिले चाहिँ नबेच्नु न, 520तिर टार्गेट रहेछ। फन्डामेन्टली पनि केही बेटर चाहिँ छ, लो क्याप स्टक हो होइन। अब 27 लाख यता 2026 3मा चाहिँ प्रमोटर अनलक हुँदै रहेछ, अलिकति परै छ र फन्डामेन्टली पनि अरूभन्दा केही सपोर्टिभ छ, नेटवर्थ 80को छ, इपिएस प्लसमा छ होइन। त्यो हिसाबले वेट गर्नुभयो भने चाहिँ लगभग यसलाई निस्किनको लागि हजुरले 540को एरिया वेट गर्नु, हजुरको कतिमा 561 लगभग। अब आफ्नो मूल्य वेट गर्नु होइन, अब घाटामा चाहिँ नबेच्नु, आफ्नो मूल्य वेट गर्नु, त्योभन्दा माथि कस्तो जान्छ अनि स्विङ हेरेर अनि त्यसपछि बल्ल निस्किनु होला सर। एके सरले चाहिँ म्याम एमएलबिएल कहिले सेल गर्ने? एमएलबिएल त अझै पनि लिन मिल्ने जोनमा छ सर, अहिले सेल नगर्ने है, अहिले सेल नगर्नु न, 480तिर बेच्नुपर्छ है यसलाई, 480 520मा बेच्नुपर्छ। सुन्दर सरले म्याम यो सिबिबिएल र जेबिएलबी 6 महिना होल्ड गर्यो भने कतिसम्म पुग्ला भन्नुभएको छ। मैले सिबिबिएल हेरिसकेँ भनिसकेँ सर, जेबिएलबी पनि लगभग 2000 प्लसमा बेच्न पाउनुहुन्छ, मजाले होल्ड गर्नु है, मैले अरू चार्ट हेरिनँ। मनिष सरले शिवम 500को बाई चाहिँ के गर्ने होला? अब शिवममा एकचोटि चाहिँ प्रफिट बुक गर्ने बेला लगभग हुन लागेको छ, आज केही माथि जानुपर्ने है, यहीँनिर करेक्सन भएर बसेको छ, सानो अङ्कको करेक्सन छ, अलिकति माथितिर हेर्नु होला, रेजिस्टेन्स लगभग 720तिरको छ होइन। अब भोलिको स्विङ हेर्दै गर्नु, यहीँबाट घट्यो भने चाहिँ एकचोटि बुक गर्नुभए पनि हुन्छ होइन। अब लगभग 640 पुगिसकेको छ, ट्रेडरले चाहिँ बुक गर्न सक्नुहुन्छ। अब यहीँबाट माथि गयो भने लगभग 700 720को एरिया हेरेर चाहिँ एकचोटि बुक गर्दा पनि राम्रै हुन्छ है, शिवममा राम्रै प्रफिट भएको छ। मनिष सरले आइसिएफसी 600को बाई चाहिँ के गर्ने होला भन्नुभएको छ। अहिले फाइनेन्स त होल्ड नै गर्नुभयो हुन्छ सर है, अब खासै मोमेन्ट आएको छैन, एकचोटि त मुभ आउला, अब अरू सबै बढ्यो भने यो पनि राम्रै बढ्ला, बिस्तारै नबढेको त होइन बढिरहेछ, तर चाहिँ ठुलो मुभ देखिरहेको छैन, रेजिस्टेन्स फेस गरिरहेको छ होइन, धेरै घट्न पनि मानेको छैन, अहिले वेट एन्ड सीमा छ, होल्ड नै गर्नु। यो स्टक फेरि फन्डामेन्टली राम्रो मध्येको पनि हो, त्यसैले अझै पनि माथि जाला, वेट गर्नु न है, अहिले हतारिएर नबेच्नु भयो हुन्छ। सागर सरले एनटिसी बाई गर्दा कस्तो होला भन्नुभएको छ। एनटिसी बाई गर्न मिल्छ, बढ्न त बढिसक्यो होइन, फन्डामेन्टली राम्रो छ, केही समय वेट गर्नु न, लगभग 890 880 90तिरको एरिया वेट गर्नु है, अब झर्दैछ, हतारिएर इन्ट्री नलिनु भयो हुन्छ, 880तिर आउँछ कि। रमेश सरले एमकेजेसी 548मा लिएको चेन्ज गरौँ कि के गरौँ भन्नुभएको छ। एमकेजेसी होल्ड नै गर्नु सर है, अहिले इन्ट्री लिने जोनमै त छ एमकेजेसी, धेरै माथि गएको छैन, ठ्याक्कै रेजिस्टेन्स फेस गरिरहेको रहेछ, 580तिरको अर्को रेजिस्टेन्स छ, तर योभन्दा माथि जाला, 104को नेटवर्थ इपिएस प्लस 5को छ, लो क्याप हो यो, जम्मा 37 लाख किता छ होइन, त्यो हिसाबले माथि नै जाला है, वेट गर्नु, लगभग 600तिरको टार्गेट राख्नुभयो हुन्छ, एकचोटि वेट गर्नु होइन, त्योभन्दा माथि गयो भने 640 पुग्न सक्छ।
Our trading channel sir, एसएचजिएलमा के हुँदैछ? राम्रो छ सर। मैले भने होला हिजोको भिडियोमा पनि एसएचजिएल, एनजिपिएल अनि गएर सस्तोमा एकेजिसिएल, एनएचपिसी भनिरहेको थिएँ होला। राम्रै मुभमेन्ट लिएको छ, रेजिस्टेन्स फेस गरिरहेको छ है। 340तिरको टार्गेट राख्नु होला भनेको थिएँ मैले। अब यो टार्गेट पनि लगभग हिट हुन लागिसकेको छ। मुभमेन्ट राम्रै छ, हाइड्रोमा राम्रै छ, यसमा पनि राम्रै देखियो, ब्रेकआउट देला जस्तो देखिन्छ होइन। अब मोमेन्टम हेरेर वेट गर्नुभयो पनि हुन्छ है हजुरहरूले। एकदम स्ट्रङ सिग्नल देखिएको छ यसमा, राम्रै छ मोमेन्ट है, होल्ड गर्नुभयो हुन्छ। मिनबहादुर सरले युआइएलको बारेमा भनिदिनुहोस् न म्याम भन्नुभएको रहेछ। युआइएल नन लाइफबाट अलिकति सस्तो मध्येको पनि हो, अहिले त बिस्तारै बढेर 600 प्लस भइसकेको छ होइन। पहिला अब 500को रेन्जमा थियो यतातिर। यो लो क्याप पनि हो, 1 करोड 3 लाख किता छ र यसको चाहिँ अब 10% बोनस पनि छ कि क्यारे। नेटवर्थ 189को, इपिएस 7मा राम्रै छ यो स्टक है, फन्डामेन्टली पनि राम्रै छ। अब यसको चाहिँ 2 अर्ब 10 करोडको क्यापिटल छ। अब यो बाहेक चाहिँ यसले क्यापिटल पुर्याउनको लागि राइट सेयर पनि अब आउनुपर्ने हुन्छ। त्यो हिसाबले पनि अब 2 अर्ब 50 करोडको क्यापिटल छ नन लाइफहरूको लागि, त्यो पनि पुगेको छैन। ठिकै छ यो स्टक। अब इन्ट्री लिनको लागि हो भने डिसिजन चाहिँ केही तल झर्दैछ, अलि तल वेट गर्नु, 580 वेट गर्नुभयो हुन्छ, हुनेले चाहिँ होल्ड गर्नु, राम्रै स्टक छ है। जितेन सरले केबिएसएच बाई रेन्ज भन्नुभएको रहेछ। केबिएसएचको बाई रेन्ज अलिकति तलतिर छ है, केही नेगेटिभ चाहिँ देखिएको छ, तलतिर पाउनुहुन्छ कि 2100 बिलो सकेसम्म 2050, 2000देखि 2050को एरिया हेर्नु। अब त्यसमा 10-20 रुपियाँ तलमाथि पनि हुनसक्छ। आज घट्दै गर्दा भोल्युम छैन, 2080-85 त आजै आएको रहेछ होइन, 80 नियर। यस्तै 2050देखि 70सम्म अथवा 2000 नै झर्छ भने पनि हेर्न सक्नुहुन्छ। यो राम्रो स्टक हो होइन, 10को इपिएस, नेटवर्थ 137को। अब ठिकै छ यो स्टक है, नयाँ कम्पनी हो। अनि गएर अब सबैभन्दा थोरै किता भएको, जम्मा 1,34,000 किता भएको स्टक हो। 2026 7 महिना 23 गते यसको प्रमोटर अनलक हुँदैछ। अब रिस्क लिन सक्नुहुन्छ, लगभग 2050देखि 80सम्मको एरिया हेर्नु होला। सन्दीप सरले तमोर बाई पोइन्ट भन्नुभएको रहेछ। तमोरको बाई पोइन्ट के छ? आजकै मोमेन्ट लिएछ 540देखि 50को एरिया बाई पोइन्ट है, रिस्क लिन चाहनुहुन्छ भने। लो क्याप हो यो पनि, 50 लाख किता छ। अनि गएर 2026 3/22मा प्रमोटर अनलक हुँदैछ। केही राम्रो मध्येको स्टक हो। अब मुभमेन्ट केही लिएको छ होइन, लगभग 590 अनि 640तिरको टार्गेट देखिन्छ। हजुरले रिस्क लिनको लागि 550 बिलो सकेसम्म यता हेर्नु होला। अमृत सरले चाहिँ केबिएल सेल भन्नुभएको रहेछ। केबिएल अहिले सेल गर्ने जोनमा छैन सर, ब्याङ्कहरू घट्यो भने पनि 2-4 रुपियाँ घट्ने हो, अहिले होल्ड गरेर मजाले तल आउँदा इन्ट्री लिन सक्नुहुन्छ। 215 यतैतिर आउने हो, धेरै आयो भने पनि 210-15तिर आउने हो। अब इन्ट्राडे गरेर मैले माथि बेच्छु तल आएर किन्छु भन्नुहुन्छ भने बेच्न सक्नुभयो। यतै स्विङ आइदिएर 230 रेजिस्टेन्स हो, यो रेजिस्टेन्स अब सजिलै ब्रेकआउट नदेला, अझै पनि केही खेल्न सक्छ, त्यो गर्न सक्नुहुन्छ। होइन भने अब त्यो सानो रकममा हजुरले चाहिँ यता कमिसन तिरेर अनि फेरि लिनुभन्दा त्यो सानो रकमलाई चाहिँ हजुरले होल्ड नै गर्ने, तल आउँदा रिएड गर्न सक्नुहुन्छ, बेच्ने बेला भएको छैन अहिले। एसएनएलआईको पनि सेम केस हो है अमृत सर, अहिले रिस्क लिने जोनमा छ, बेच्नको लागि हतार नगर्नु। ओजिएक्स सर, म्याम मातृभूमि लघुवित्त टार्गेट भन्नुभएको रहेछ। अब लघुवित्तमा आज चाहिँ केही सेलिङ चाहिँ आएको छ होइन, अब अलिकति हेर्दाखेरि, तर यो सपोर्टमै छ होइन। अब बढ्ला यो चाहिँ लगभग 1340तिरको टार्गेट राख्नु न, 1340 1460तिरको टार्गेट। त्यस्तो फन्डामेन्टली स्ट्रङ चाहिँ छैन, लो क्याप हो, जाला लगभग 1400-1500 पुग्ने स्टकहरू हुन् यिनीहरू चाहिँ पुग्न सक्छन्। केही करेक्सन आएर सपोर्ट लिएर फर्किन खोजिरहेको छ, माथि जाला लगभग 1340 अनि 1450तिरको टार्गेट राख्नु होला है। विक्रम सरले एडिबिएल बाई छ म्याम, कस्तो होला? एडिबिएल ठिकै छ, ब्याङ्कहरू त अरू केही हेर्नै पर्दैन, होल्ड गर्नु हुनेले होल्ड गर्नु, अनि लिन चाहनेहरूले पनि केही तलतिर हेर्नु, योभन्दा धेरै तल आउँदैन, 10 रुपियाँ 15 रुपियाँ धेरै तल आउने आइहाल्यो भने पनि 5-7 रुपियाँ 10 रुपियाँ आउन सक्छ, त्यो बेला चाहिँ मजाले अकुमुलेसन गर्दा हुन्छ। ब्याङ्कहरूमा चाहिँ यो मूल्यमा डराउनु पर्दैन। अनुज सरले चाहिँ पिएमएचपिएल 435को छ म्याम, के गर्ने होला? यसको पनि मोमेन्ट आउला नि त है, अहिले लसमा त के बेच्नु स्टकहरू, अब करेक्सन पछि साइडवेज खेल्दैछ, आज केही ग्रिन चाहिँ बनेको छ 5 अङ्कको, अब एउटा स्विङ जाला, स्विङ हेरेर निस्किने है।
अब यो पनि लो क्याप चाहिँ हो, फन्डामेन्टली त्यस्तो धेरै राम्रो छैन। 83को नेटवर्थ, इपिएस 0को छ, 1 करोड 10 लाख किता हो होइन। लगभग 400 प्लस पुग्छ। अब 400 त अहिले नै देखियो, 397, लगभग 430 अनि 450 460तिरको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। हजुरले कतिमा किनेको भन्नुभयो? 435। अब हजुरको आफ्नो मूल्य नआइकन बेच्ने कुरा भएन, 460तिर बेच्नुपर्छ। एभरेज गर्दा पनि हुन्छ। अहिले हजुरले रिएड गर्नु न, डब्लुसिसी घट्छ होइन। कार्की सरले जोशी एड गर्न मिल्छ भन्नुभएको छ। जोशी पनि करेक्सनमा आएर बसेको छ होइन, अब रिएड गर्न सक्नुहुन्छ। अब यिनी स्टकहरूले पनि सस्तो स्टकहरूले केही मुभमेन्ट बनाउला, अब इन्ट्री लिन सक्नुहुन्छ। सकेसम्म 330तिर हेर्नु होला, 320देखि 30को एरिया। सिन्धु होल्डर सेल म्याम भन्नुभएको रहेछ रमेश सरले। यता कपिल सरले पनि म पनि होल्डमै छु भन्नुभएको रहेछ। सिन्धु अब यस्तो हुन्छ क्या सर है, अब अपरेटरको स्टक हामीले ठ्याक्कै भन्न मिल्दैन होइन। अब अहिले केही रिपोर्ट राम्रो चाहिँ देखिएको छ, अब घट्न चाहिँ ठुलो अङ्कले घटेन, अहिले हिजो आज केही सम्हालिन चाहिँ खोजेको छ। अब हजुरले कतिमा किन्नु भएको छ? अब सानोतिनो लस छ भने 2-4%को लस छ भने निस्किएर हजुर चाहिँ अन्त सिफ्ट गर्न पनि सक्नुहुन्छ, होइन भने रिपोर्ट पनि केही सुधार भएर आएको छ, एउटा स्विङ जाला, अब होल्ड गर्न सक्नुहुन्छ अहिले त है। ठ्याक्कै यति जान्छ भन्नुभन्दा पनि एउटा स्विङ वेट गर्नु। लगभग अहिले 811मा रहेछ होइन, अब यो 890 900तिरको टार्गेट चाहिँ हिट गर्न सक्छ। त्यो बेला हेरेर यस्तो रिस्की स्टकहरूमा भन्दा केही कम रिस्क भएको स्टकतिर लाग्नुभयो भने बेटरै हुन्छ। अब अहिले चाहिँ होल्ड नै गर्नु भन्छु मैले, ठुलो अङ्कको गिरावट नहोला। 10, 15, 16 अङ्कको गिरावट त भइहाल्छ, यो बढ्दाखेरि 40-50 अङ्कले बढ्छ भने घट्दा 10-15 अङ्कले घट्दाखेरि पनि प्यानिक हुनु भएन नि त। जुन स्टकमा हजुर चाहिँ रिस्क बियर गर्न सक्नुहुन्छ अथवा यस्तो स्टकहरूमा हजुरहरू लिन सक्नुहुन्छ भने घट्दै गर्दाखेरि पनि त्यो रिस्क बियर गर्न सक्ने क्यापासिटी पनि हुनुपर्छ है। जुन स्टकमा तपाईँले छिटो कमाउँछु भनेर लिँदै हुनुहुन्छ, लिनुहुन्छ नि, त्यही स्टक सबैभन्दा छिटो घट्ने पनि हुनसक्छ। त्यो दुवै कुरालाई मध्यनजर गरेर लिनुपर्छ। त्यो हिसाबले 10-15 रुपियाँ घट्दाखेरि नै प्यानिक हुने खालको स्टक होइन यो। यसमा 50-100 रुपियाँ पनि घट्न सक्छ, तर अब लसमा नबेच्नु भन्छु मैले चाहिँ, केही स्विङ वेट गरेर अनि निस्किनु होला है। प्रयुष सरले म्याम भोलि शिवम बाई गर्दा हुन्छ भन्नुभएको छ। अब भोलि रिस्क नलिनु सर, एउटा करेक्सन वेट गर्दा हुन्छ अथवा ब्रेकआउट वेट गर्नु है। निर्मल सरले जिएलबिएसएल सेल टार्गेट भन्नुभएको छ। ए सरी, निर्मला म्याम हुनुहुँदो रहेछ, सरी है। जिएलबिएसएल अब लो क्यापमा राम्रै स्टक हो होइन, मोमेन्टम त के लुज छ, होल्ड गर्नुभयो हुन्छ, किनभने अब यो स्टक फेरि सानोतिनो यो ट्रेडरले खेल्ने स्टक होइन, अलिकति अपरेटरहरू नै आउनुपर्ने हुन्छ। यो 2300 2500को स्टक चाहिँ ट्रेडरले लिँदैनन् प्रायः जसो होइन, केही स्मार्ट मनी अथवा एउटा कुनै ग्रुप आउनुपर्ने हुन्छ। तिनीहरू आइसक्यो भने 200-400को मूल्य बढाउने नै हुन्छ। अब 2700 3000 प्लस पुग्न सक्छ, त्यो हिसाबले चाहिँ होल्ड नै गर्नु। 3 लाख किता हो, फेरि राम्रो मध्येको पनि हो, होल्ड नै गर्नुभयो भने चाहिँ 2700 3000सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यादव सरले जय होस् चेली, आज मेरो 3वटा कम्पनी टप गेनरमा आएछ है चेलीजी भन्नुभएको छ। ल बधाई छ हजुरलाई, हिजोको भिडियो अथवा कमेन्ट हो यो होइन। आज पनि टप गेनरमा एउटा आएको छ वाच लिस्ट, जिबिएल हजुरले लिनुभएको थियो कि थिएन होइन, अरू पनि छन् त, तर सर्किटै लागेको स्टक चाहिँ अनि त्यो भने है त। सिएफसिएल हेर्दैछ न बुम हुन्छ कि नै। सिएफसिएल अब बुम त होला नहोला, तर मुभमेन्ट चाहिँ केही लिनुपर्ने हो है, त्यस्तो नेगेटिभ छैन। आज केही नेगेटिभ त भएछ, तर 8 अङ्कको मात्रै गिरावट चाहिँ ठुलो मान्नु भएन। सपोर्ट नजिकै छ 860, सरी 560तिर। यो फन्डामेन्टली चाहिँ त्यस्तो धेरै राम्रो त होइन, तर फाइनान्समै केही मुभ लिने खालको स्टक पनि हो। अब होल्ड नै गर्नु न, नेटवर्थ राम्रै छ, 105को छ होइन, इपिएस प्लसमा देखियो, डिपिएस माइनसै छ, होल्ड नै गर्नु। अब यो धेरै तल नआउला, 560 भन्दा तल आउँदैन, घटिहाल्यो भने पनि अब 10 रुपियाँ घट्ने हो, फेरि केही मुभ लिएला, भोल्युम घटेको छ, वेट गर्नु। विक्रम सरले एचआइडिसिएलपीको टार्गेट, एचआइडिसिएलपी पनि मैले चाहिँ वाच लिस्टमा राख्न मिल्छ भनिरहेको स्टक है, राम्रै बढिरहेको छ। मैले 200तिर हुँदादेखि नै यो एरियादेखि नै मैले एचआइडिसिएलपी पनि हेर्नु भनेको भिडियो, यदि अगाडिको भिडियोहरू सुन्नुहुन्छ भने पनि अब रेगुलर सुन्नेहरूलाई थाहा नै होला होइन, जुन भिडियोमा पनि भनेको थिएँ मैले एचआइडिसिएलपीले छिटै मुभ लिन सक्छ भनेको होइन। अब छिटै नलिए पनि मुभ राम्रै लिइरहेको छ, सस्तोमा एचआइडिसिएलपी हेर्न सक्नुहुन्छ भनेको आज ब्रेकआउट दिएको छ, राम्रै छ मुभमेन्ट, वेट गर्नु। 230तिर देखिसक्यो, 230 40 यसको चाहिँ फर्स्ट टार्गेट हो, हिट गरिसकेको छ, लगभग 260 280तिर पुग्न सक्छ। अब मुभ हेरेर वेट गर्नुभयो हुन्छ, 300 नै टच गर्ला जस्तो लाग्छ मलाई त। युवराज सरले बिएचपिएल हेरिदिनुहोस् भन्नुभएको छ, के छ बिएचपिएल? ठिकै छ होला, स्टक लो क्याप हो होइन। अब यसको केही करेक्सनमा रहेछ ल, हिजो आज लगातार करेक्सन भएको रहेछ। सपोर्ट नजिक आइपुगेको छ। यो अलिकति माथिल्लो रेन्जको हाइड्रोमा चाहिँ केही सिलिङ आएको छ क्या है। यो चाहिँ नयाँ कम्पनी हो, राइट सेयर आउनेवाला छ 1:1 को। किता पनि थोरै छ, जम्मा 5 लाख किता हो अहिले पब्लिक सेयर, अब टोटलमा 25 लाख हो, 1:1 को यसको राइट आउँदैछ है। अब फन्डामेन्टली त्यस्तो राम्रो त छैन, एपिएस प्लसमा छ, नेटवर्क जम्मा 55 को छ। राइट आउन्जेल होल्ड गर्नु भए हुन्छ है। अब रिस्क लिनलाई यति माथिको स्टकमा गएर नलिनु भए पनि हुन्छ, बरु सस्तो स्टक राम्रोमा चाहिँ हजुरले क्वान्टिटीमा लिनुभयो भने यसबाट पाउने फाइदा र तपाईँले अरूबाट पाउने फाइदा उस्तै हुन्छ, हुनेले चाहिँ होल्ड गर्नुभयो हुन्छ। कपिल सरले एचआरएल अघिल्लोचोटि भोल्युम आउँदा मेरो डब्लुएससी 1085 थियो, अनि आज सेलिङ आउँछ कि भनेर 1085मै बेचेँ। ठिकै छ सर, ठिकै छ, आफ्नो साबो आयो। कुनै कुनै स्टक त त्यस्तै भइहाल्छ नि, सिफ्ट गरिन्छ अर्कोतिर, अर्कोबाट फाइदा हुन्छ, नआत्तिनु। विशाल सरले केपिसिएल भन्नुभएको रहेछ। केपिसिएल पनि अब राम्रो स्टक हो। अब हिजोको भिडियोमा पनि मैले यो भनेको थिएँ होला, अब त्यही हेरेर हजुरले सोध्नुभयो कि अथवा कसरी सोध्नुभयो, पक्कै हजुरसँग छ होला। रेजिस्टेन्स फेस गरेको छ, भोल्युम त केही घट्दो क्रममा छ, तर चाहिँ यसले रेजिस्टेन्स ब्रेकआउट देला जस्तो लाग्छ मलाई। राम्रो स्टक हो, 112 को नेटवर्क, इपिएस प्लस 12 को छ, किता पनि थोरै छ, 1 करोड 2 लाख किता। यसको मोमेन्टम अहिलेसम्म स्ट्रङ नै छ, 91मा पुगिसकेको छ मनी फ्लो इन्डेक्स, आरएसआई 80मा छ, स्ट्रङ ट्रेन्डमा, बुलिस ट्रेन्डमा छ होइन। ब्रेकआउट दिन्छ कि अथवा करेक्सन आउँछ त्यो हेरेर डिसिजन लिनु होला। गणेश सरले नमस्ते म्याम, एनएलजी आज बाई गरियो 953, हिजोको भिडियो कमेन्ट हो यो चाहिँ। अब हजुरहरूलाई एनएलजी बढिसकेपछि त नलिनु भनेको थिएँ मैले, अलिकति वेट गर्नुभयो भए हुन्थ्यो है। अब लिइहाल्नुभयो, ठिकै छ, केही करेक्सन आयो होला आज चाहिँ है, करेक्सनमा आयो, ब्रेकडाउन दिइसक्यो। अब मैले यसको अप्सनमा चाहिँ हिजो अस्ति मैले एनआइएल, एजिआई लगायतका कम्पनीहरू हेर्न सक्नुहुन्छ भनिरहेको थिएँ। सस्तोमा योभन्दा फन्डामेन्टल तिनी अझै पनि राम्रो छ, इपिएस अझै राम्रो छ, 600-700 को रेन्जमा छ होइन। त्यस्तो स्टक हेर्नुभयो भने जुन बढेको छ 3 दिन बढेर झन्डै लगभग 15 देखि 20% बढिसकेपछि अनि चौथो दिनमा गएर अनि यहाँ गएर किन्नुहुन्छ त अनि त्यस्तो मान्छे त फसिहाल्नुहुन्छ नि। अब वेट गर्नु, किनिहाल्नुभयो, के गर्नु त, तल आउँदा एभरेज गर्नु। जगदीश सरले क्रेस सिएलआईको एनालाइसिस म्याम भन्नुभएको रहेछ। क्रेस त होल्ड नै गर्ने, केही एनालाइसिस गर्नुपर्ने छैन सर। अर्को कुन भन्नुभयो अरे सिएलआई होइन, सिएलआई एन्ट्री जोनमा छ है, सिएलआई एन्ट्री जोनमा छ, अलिकति करेक्सन आएछ तलतिर। अब तलतिर लगभग 500 को नजिकतिर, 500 देखि 510 को एरिया रिएड छ भने रिएड गर्न सक्नुहुन्छ, नयाँ एन्ट्री लिनेले पनि एन्ट्री लिन सक्नुहुन्छ। ठिकै छ, सस्तो स्टक हो होइन, इन्सुरेन्समा राम्रै मुभ जाला जस्तो लाग्छ मलाई। अब फन्डामेन्टली ठिकै छ, राम्रै स्टक छन्, सबै यस्तै छन् फन्डामेन्टली। यो सस्तो मध्येबाट सिएलआईको पनि केही मुभ आउला, होल्ड गर्नु, हुनेले होल्ड गर्नु, 500तिर आउँछ भने थप्नु होइन, नयाँ एन्ट्री पनि गर्न मिल्छ है। क्रेस्टको हेर्नै पर्दैन सर, अहिले होल्ड नै गर्नु। जिबिआइएमईको सपोर्ट भन्नुभएको छ, जिबिआइएमईको सपोर्ट चाहिँ नजिकै छ, ब्याङ्कहरू धेरै घट्दैनन् कि, यसको सपोर्ट भनेको लगभग 250तिर, अब चाहिँ त्यही 10 रुपियाँ तल हो, त्योभन्दा धेरै घट्दैन है, अकुमुलेसन गर्न सक्नुहुन्छ। नारायण सरले एनएलजी हेरिदिनु न, 945को बाई छ लसमा, स्टप लस कतिमा गर्नु? मैले भर्खरै भनिहालेँ, स्टप लस गर्ने स्टक होइन सर एनएलजी है। तल आयो भने हजुरले थप्नु भयो हुन्छ। यस्तो स्टकहरू त स्टप लस गर्ने नै होइन, यिनी ट्रेडिङ स्टक होइनन्, इन्भेस्टमेन्टवाला स्टक हुन् होइन। अब स्टप लसै गर्न चाहनुहुन्छ भने 900 बिलो लाग्छ भने स्टप लस गर्नु होइन, तर चाहिँ तल आउँदा रिएट गर्ने स्टक हुन्। अब मैले वाच लिस्ट भनेर हरेक भिडियोमा दिइरहेको छु, नन लाइफबाट एचइआई, एनआइएल अनि गरी एसजिआइसी, युआइएल यिनी यिनी स्टक हेर्न सक्नुहुन्छ भनिरहेको छु होइन। अब हजुरहरूले यस्तो बढेर 3 दिन बढिसकेपछिको स्टक लिनुभएछ। अब यो स्टप लस भनेको 900 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्न सक्नुहुन्छ, तर तल आउँदा थपेर पछि बढेपछि बेच्न पनि सक्नुहुन्छ है। खासमा स्टप लस गर्ने स्टक त होइनन्, अब डिसिजन आफै गर्नु होला। सार्थु सरले म्याम नमस्कार, जिएचएल सेल टार्गेट भन्नुभएको रहेछ। जिएचएल यसले पनि केही मुभमेन्ट लिएला, अहिले रेजिस्टेन्स फेस गरेर बसिरहेको छ, एउटा स्विङ पछि केही यसले यहाँनिर साइडवेज भएको छ, यसको पनि अब तल झर्न मानिरहेको छैन, 265 भन्दा तल झर्दैन होला, ब्रेकआउट दियो भने 320 सम्मको टार्गेट राख्न सकिन्छ, वेट गर्नु। राजु सरले ऊर्जा एनालाइसिस भन्नुभएको रहेछ। ऊर्जा यो पनि सस्तो स्टक बाइङ जोनमै छ होइन, केही मोमेन्ट बनाएको छ, 260 9 रुपियाँ माथि छ, 260 65तिर रिस्क लिन सकिन्छ, वेट गर्नु। 300 प्लसमै बेच्ने स्टकहरू हुन् यिनीहरू, डराउनु पर्दैन। आज केही भोल्युम पनि हिजो आज केही भोल्युम चलायमान भएको छ, 280तिर एउटा रेजिस्टेन्स छ, तर 300तिर टार्गेट राख्नु होला। विष्णु सरले एमकेजेसी, एसएमजेसी, एमएचसिएल भन्नुभएको छ। एमकेजेसी मैले अर्को भिडियोमा भनिसकेको छु, हजुरको एसएमजेसी हेर्छु सर है।
एसएमजेसीले पनि केही मोमेन्ट बनाएको छ, रेजिस्टेन्स फेस गरिरहेको रहेछ। हिजोको आजको क्यान्डल अलिकति ब्रेकआउट दिन सकेन होइन। राम्रै स्टक छ यो, 107को नेटवर्थ इपिएस प्लस 3को छ र 45 लाख किता 2026 3/31मा प्रमोटर अनलक हुँदै रहेछ। ब्रेकआउट देला कि वेट गर्नु है। अब 690 यो माथि गयो भने 690तिरको टार्गेट राख्न सक्नुहुन्छ। यहीँबाट करेक्सन आयो भने हजुरको फाइदा छ भन्ने विचार गर्नु होइन। अब यस्तो माथि गएको स्टकहरूमा बुक गर्दै पनि जानुपर्छ। लो क्यापमा मुभ आउँछ कि आउँदैन भन्ने कुरो हो, स्टक हेरेर चाहिँ मुभ आइरहेको छ होइन। अब तर चाहिँ मलाई लाग्छ यो लगभग 680 700तिर पुग्छ होला जस्तो लाग्छ। मोमेन्टम वेट गर्दै गर्नु न है। त्यस्तो स्ट्रङ मोमेन्टम चाहिँ छैन, तर बिस्तारै माथितिर गइरहेको छ। ब्रेकआउट दिन्छ कि अथवा यहीँनिर खेल्छ कि करेक्सन आउँछ, त्यो कुरा चाहिँ हेर्नु। 590 बिलो क्लोजिङ दिन्छ भने निस्किनु भयो हुन्छ, नत्र होल्ड गर्नु। शिव सरले म्याम जेएफएल कस्तो छ होला हेरिदिनु न, 510को बाई छ भन्नुभएको रहेछ। जेएफएल फाइनेन्स ठिकै छ, अहिले सबै होल्ड गर्नु न, राम्रो त होइन यो चाहिँ है। अब तर ब्रेकआउट पछि एउटा रिटेस्ट गरेको छ, फर्किने कोसिस गर्दैछ, होल्ड गर्नु। लगभग 600तिर पुग्छ कि। अहिले चाहिँ मोमेन्टम त्यस्तो लुज भएको छैन, होल्ड नै गर्नुभयो हुन्छ है। हरि सरले चाहिँ टिएसएचएल भन्नुभएको रहेछ। टिएसएचएल हेरेँ मैले, यो चाहिँ 3-4 दिन लगभग सर्किट लाग्यो। अहिले चाहिँ साइडवेज छ, घट्न पनि दिएनन् होइन, अब बढाउन पनि सकिरहेको छैनन्, रेजिस्टेन्स फेस गरिरहेको छ। यो स्टक चाहिँ अलिकति अपरेटरले होल्ड गरेको जस्तो देखिन्छ, किनभने हिजो पनि भोल्युम राम्रो छ, आज चाहिँ घट्दा भोल्युम छैन होइन। अब इन्डिकेटरहरू एकदम 98 हेर्नु त, मनी फ्लो इन्डेक्स 98 100 नियर पुगेर अब यो बसिरहेको छ। यो चाहिँ घट्यो भने चाहिँ यहाँभन्दा तल भोलि नेगेटिभ भयो भने चाहिँ एकचोटि बुक गर्नुपर्छ, होइन भने अपरेटरले चाहिँ यसलाई अझै माथि लान खोजेका हुन् कि पहिला पनि 1200-1400 पुगेको होइन, त्यहाँनिर फसेको जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ यसलाई बढाउन खोजिरहेको छन्। 7 लाख किता हो, 2026 7/4मा प्रमोटर अनलक हुँदैछ। फन्डामेन्टली त्यस्तो राम्रो छैन है। मेन कुरा वेट एन्ड वाच होइन, वेट एन्ड सी भन्दा पनि भयो। यो एरिया रियाक्सन कस्तो दिन्छ त्यो हेर्नु भोलिको होइन। अब यो 10-15 रुपियाँ घट्दैमा आत्तिनु पर्दैन, अलिकति ठुलो अङ्कले गिरावट आउने अथवा भोल्युममा सेलिङ आयो भने त्यो बेला चाहिँ निस्किनुपर्छ, नत्र भने वेट गर्नु न। अझै पनि घटाउन मानिरहेको छैन, नयाँ एन्ट्री चाहिँ नलिनु, हुनेले चाहिँ होल्ड गर्नु, मोमेन्टम हेरेर अनि डिसिसन गर्नुपर्छ। गणेश सरले म्याम डिएलबिएसको टार्गेट कति राख्ने भन्नुभएको रहेछ। डिएलबिएस पनि अब माइक्रोमा लो क्याप स्टक हो होइन, वाचलेस स्टक हो यो पनि। अब रेजिस्टेन्स फेस गरिरहेको छ, अहिले वेट गर्नु न, लगभग पुग्ला यो 1800सम्म पुग्छ होला। अहिले होल्ड गर्नु, लो क्याप हो होइन, 1800-1900 पुग्छ। अब ब्रेकआउट देला सायद 1-2 दिन चाहिँ अलिकति माइक्रोमा चाहिँ आज केही सेलिङ पनि आएको छ, फेरि ब्रेकआउट दिने सम्भावना छ, होल्ड गर्नु। 2000सम्म बेच्नुपर्छ डिएलबिएस त। विष्णु सरले एमकेएससी बाई गर्दा होला भन्नुभएको छ। एमकेएससीले आज केही मोमेन्ट बनायो होइन, लो क्याप हो होइन, 24 लाख किता 2026 2 9मा प्रमोटर अनलक हुँदैछ। फन्डामेन्टली त्यस्तो सपोर्टिभ छैन, आज ब्रेकआउट दिएको छ, भोलि अब लिइहाल्नु भयो होला, आज हिजो सोध्नु भएको होइन, लिनु भएको छैन भने चाहिँ 450 460 बिलो चाहिँ भोलि पनि रिस्क लिन सक्नुहुन्छ। मोमेन्टम केही स्ट्रङ देखियो, 530को टार्गेट राखेर स्टप लस सेट गर्न पनि नभुल्नु होला यस्तो ट्रेडिङ स्टकहरूमा होइन। फन्डामेन्टली त्यस्तो सपोर्टिभ छैन, लो क्याप भएको हुनाले चाहिँ केही मोमेन्ट आएको छ हाइड्रोमा, रिस्क लिन सक्नुहुन्छ। लगभग 450देखि 60 बिचमा चाहिँ हेर्नु होला है, नलिनु भएको भए। हरि सरले एसकेबिबिएल टार्गेट भन्नुभएको रहेछ। एसकेबिबिएल यो पनि मिड टर्मसम्म राख्ने स्टक हो होइन। अब अहिले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट देखियो, अब यसलाई चाहिँ भोलिको मोमेन्ट हेर्नु होइन। अब हजुर ट्रेडको लागि लिनु भएको हो भने भोलिको स्विङ हेरेर एकचोटि बुक गर्दा पनि हुन्छ। अब होइन भने तल आउँदा आयो भने म थप्न सक्छु भन्नुहुन्छ भने केही समय वेट गर्नु, 920तिर आउन सक्छ, केही तल आउँदा 930सम्म आउन सक्छ होइन। स्विङ हेरेर केही सर्ट टर्मको लागि बुक गर्न पनि सक्नुहुन्छ। अब आफू कस्तो खालको ट्रेडर इन्भेस्टर के हो त्यो हेरेर डिसिसन लिनु होला। अब यिनीहरू धेरै माथि गइसकेका स्टक चाहिँ छैनन्, फन्डामेन्टली पनि ठिकै छ यो स्टक, डिपिएस 36को रहेछ, एनपिएल 3 बिलोकै छ, अब अलि माथि नै पुग्नुपर्ने स्टक हो होइन। मिड टर्मसम्म राख्नुभयो भने लगभग 1500 1400-1500 पुग्छन् यिनी स्टकहरू। अब होल्ड गर्ने क्यापासिटी कतिको छ त्यो अनुसार चाहिँ आफूले डिसिजन गर्नुहोला। केशव सरले म्याम आइएलआई थप्दा हुन्छ भन्नुभएको रहेछ। आइएलआई थप्न मिल्छ सर यो रेन्जमा, अलिकति तल 480तिर वेट गर्नु है, 470देखि 80तिर हेर्नु होला आइएलआई थप्नको लागि। प्रेस टिका सर म्यामको एनालाइसिस साह्रै राम्रो लाग्छ, डेली हेर्छु सुन्छु भन्नुभएको छ। Thank you so much sir. Durga सरले नमस्कार हजुर भन्नुभएको छ, नमस्कार। आइजिआई 600को बाई छ, कति होल्ड गर्ने होला? आइजिआई मैले हेरिसकेको छु सर, तलतिर यसो सुन्नु है त। सुविराज सरले म्याम मिरमिरे भन्नुभएको छ। एनएमएल बिबिएल पनि अहिले त होल्ड नै गर्नुभयो हुन्छ सर है, सस्तो स्टक छ, केही करेक्सन त आएको छ हैन, अब 750 तिरको भोल्युम पनि देखिन्छ हिजो आज, तर चाहिँ फेरि पनि माथि जाला नि जस्तो लाग्छ मलाई यिनी सस्तो माइक्रो फाइनेन्स चाहिँ है। अब मोमेन्ट केही तल आयो भने पनि अलिकति तल त आउला हैन, अब हेर्दै गर्नु न हैन, भोलिको मोमेन्टम यसो हेरेर के हुन्छ। तर मलाई लाग्छ यिनी स्टकहरू चाहिँ अहिले तत्काल बेच्नुभन्दा पनि केही समय वेट गर्यो भने फेरि पनि राम्रो मोमेन्ट चाहिँ बन्ला जस्तो लाग्छ। हतारिएर बेच्नुभन्दा पनि वेट गर्दा हुन्छ। यिनीहरू त 900,000 त पुग्ने स्टकहरू हुन् है, फन्डामेन्टली कमजोर भए पनि अब फोर्थ क्वार्टर रिपोर्ट केही बेटर भएर आउँछ, त्यसपछि चाहिँ यिनीहरूको पालो आउँछ। अहिले होल्ड नै गर्नु। सलमान सरले रिदी होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको रहेछ। रिदी होल्ड नै गर्नु सर, अहिले बाइङ जोनमा छ यो त के सेल गर्नु। 270तिर पाउनुहुन्छ भने रिस्क लिन सक्नुहुन्छ, 300 प्लसमा बेच्नुपर्छ, 320 340तिर होल्ड गर्नुभयो हुन्छ है। दिपक सरले चाहिँ नमस्ते म्याम, बिएचपिएलको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। बिएचपिएल मैले भनिसकेँ है सर, तल भनिसकेको छु, त्योबाट सुन्नुहोला। रामविश्वास सरले चाहिँ आइजिआईलाई होल्ड गर्ने कि निस्किने भन्नुभएको छ। आइजिआईको पनि मैले विश्लेषण गरिसकेको छु, अहिले चाहिँ होल्ड गर्नुभयो हुन्छ है। लगभग भिडियो लामो भयो, मैले एकदम सर्टकट गर्ने प्रयास गरेँ। अब आइजिआई धेरै घट्दैन होला, होल्ड नै गर्नुभयो हुन्छ है। सर्टकट गर्ने प्रयास गरेँ। अब कतिपयको धेरैवटा स्टकहरू थियो, मैले एउटा स्टकलाई मात्रै लिएँ, त्यसको लागि चाहिँ मैले सरी भन्न चाहन्छु है। धेरैजना जोडिनु भएको छ, कमेन्ट धेरै गर्दै हुनुहुन्छ, त्यो कारणले गर्दा सबैलाई समेटौँ, सबैजनालाई सहभागिता गरौँ भन्ने मेरो उद्देश्य हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो भिडियोको आधारमा चाहिँ हजुरहरूले बाई सेलको डिसिजन नलिनु होला। मैले रिकमेन्डेसन गरेँ अथवा मैले आफ्नो तरिकाले चाहिँ एनालाइसिस गरेर हजुरहरूलाई भने, त्यो कुरालाई चाहिँ हजुरहरूले मनन गरेर आफ्नो स्ट्राटेजी के हो त्यो अनुसार चाहिँ हजुरले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँबाट हुने आम्दानी, घाटा हैन, नाफा नोक्सान जुन कुनै पनि हजुरले आफै बियर गर्नुपर्ने हुन्छ, त्यो अरूको कुनैले पनि बियर गर्दैन। त्यही भएर प्यानिक हुँदा पनि आफै भइन्छ, खुसी हुँदा पनि आफै भइन्छ हैन। त्यो हिसाबले चाहिँ हजुरले आफ्नो डिसिजन गरेर मात्रै बाई सेल गर्ने काम गर्नुहोला। हजुरको समय शुभ रहोस्। धन्यवाद।